सोधिने चाहिँ तिमीहरूलाई इक्जाममा सोध्ने भनेको चाहिँ ट्रिग्नोमेट्रिक इन्टिग्रेसन हो है। अब मैले हिजो थोरै तिमीहरूलाई होमवर्क दुई तिनवटा होमवर्क गरेर आऊ भनेर क्वेसन छोडिदिएको थिएँ। सबैभन्दा सुरुमा त्यो होमवर्कबाट नै जाऊँ न त।
सर,
हजुर।
अहिलेसम्म इन्टिग्रेसनको के के भयो? डेरिभेटिभ सबै सकिसक्यो?
डेरिभेटिभ र मैले तिमीहरूको लपिटल रुल एकैचोटि पढाइदिएको हो। एकैचोटि तिमीलाई म समरी नै देखाइदिन्छु के के कति पढाएँ भनेर है। एल हस्पिटलमा मैले त्यो इन्डिटर्मिनेन्ट फर्म कसरी के आउँछ भनेर यिनीहरूलाई डेरिभेटिभको फर्स्ट क्लास पढाएको थिएँ, त्यहाँ नै सकिदिइहालेँ। त्यसपछि डेरिभेटिभमा मैले डेरिभेटिभको कुरा गरिसकेपछि मैले इन्टिग्रेसन कहाँबाट यहाँबाट सुरु गरेँ कि जस्तो लाग्छ। पख है, यो इन्डिटर्मिनेन्ट फर्म भयो, यसको अगाडिबाट चाहिँ मैले क्यालकुलस पोर्सन सुरु गरेको होला। 71 एप्लिकेसन अफ डेरिभेटिभ, योभन्दा पछाडि हो क्या। ल, मैले इन्टिग्रेसन यहीँबाट नै सुरु गरेको। इन्टिग्रेसनमा सुरुको क्लासमा मैले तिमीहरूलाई इन्टिग्रेसनको बेसिक फर्मुलाहरू अथवा बेसिक सानो सानो स्टेपदेखि इन्टिग्रेसन कसरी गर्ने होइन, एक्सको पावर एन डिएक्सको इन्टिग्रेसन कसरी गर्ने भन्ने कुराहरू गरेँ। त्यसपछि तिमीहरूलाई मैले वार्मअप स्ट्यान्डर्ड इन्टिग्रलको यो फर्मुलाहरू, किनकि क्लास 12मा चाहिँ हामीले चाहिँ यही फर्मुलाहरूमा बेस भएर क्वेसनहरू सल्भ गर्ने हो। क्लास 11मा जस्तो त्यो हामीलाई चाहिँ इन्टिग्रेसन बाई पार्ट्स गर भनेर त्यस्तो जेनेरली क्वेसनहरू चाहिँ सोध्दैन। त्यही भएर हाम्रो यो 12मा भनेको चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल नै हो तिमीहरूले पढ्ने। त्यसपछि मैले थोरै वार्मअप सेसनको लागि तिमीहरूलाई चाहिँ सानो बेसिक बेसिक क्वेसनहरू चाहिँ गराएको थिएँ, कसरी यसको इन्टिग्रेसन गर्ने भनेर। त्यसपछि बिस्तारै लेभल बढ्दै गयो। लेभल बढ्दै गइसकेपछि हामीले यहाँ फर्मुलाहरू बेस भएर चाहिँ कसरी यसको इन्टिग्रेसन गर्ने भनेर यहाँबाट तिमीहरूको क्वेसन बिस्तारै तिमीहरूको बढ्दै गयो। त्यसपछि क्वेसनहरूको लेभल बढ्दै गयो। त्यसपछि मैले क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसन कसरी गर्ने भनेर चाहिँ हिजोको क्लासमा चाहिँ तिमीहरूसँग डिस्कस गरेको थिएँ। अहिलेसम्म इन्टिग्रेसनको दुईवटा क्लास भयो। त्यसपछि आजको भनेको तिमीहरूको थर्ड क्लास हो, थर्ड लेक्चर भनौँ। त्यसपछि अब तिमीहरूको यो रुटभित्र आयो भने यसको इन्टिग्रेसन कसरी गर्ने, क्वाड्रेटिक इक्वेसन आयो भने यसको इन्टिग्रेसन कसरी गर्ने भनेर मैले हिजोको क्लासमा चाहिँ कुरा गरेको थिएँ। अब कहिलेकाहीँ रुटभित्र पनि तिमीहरूको टर्ममा चाहिँ क्वेसनहरू चाहिँ यसरी सोधिन सक्छ, अथवा त्यो टर्महरूलाई चाहिँ कसरी एरेन्ज गर्ने त भनेर मैले त्यो बारेमा मात्र गरेको हो। त्यस्तो धेरै इन्टिग्रेसन मैले त्यस्तो धेरै पढाइसकेको छैन। अझ इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ पढ्ने कुराहरू चाहिँ अब तिमीहरूको क्लासमा अब बल्ल सुरु हुन्छ। अब भोलिको क्लासमा अब सकेसम्म हामी ट्रिग्नोमेट्रिक इन्टिग्रेसनलाई चाहिँ कसरी गर्ने, जस्तै तिमीहरूलाई इक्जाममा सोधिरहने एकदम धेरै क्वेसन भनेको जस्तै integration of dx divided by 3 plus 2 cos x भनेर यस्तो टाइप्स अफ इन्टिग्रेसन चाहिँ तिमीहरूलाई जेनरली 3 मार्क्समा, अनि प्लस अर्को भनेको चाहिँ पार्सियल फ्र्याक्सन युज गरेर चाहिँ यसको चाहिँ इन्टिग्रेसन कसरी गर्ने भनेर चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ। त्यहाँसम्म त म पुगेकै छैन। अगाडिको यो भनेको हाम्रो बेसिक कुराहरू होइन, बेसिक पनि बुझ्न गाह्रो हुन्छ भनेर मैले बेसिकदेखि चाहिँ लिएर गएको हो। यति हो। ल, हिजोको होमवर्क चाहिँ मैले तिमीहरूलाई यो हिन्ट पनि दिएर छोडिदिएको थिएँ। यो होमवर्क चाहिँ के कसो भयो ल भन त।
एडमिन एकछिन म बोल्छु अनि त्यसपछि म लाग्छु है ल। सन्दीप र मोहित तिमीहरू त बोलाउ त शुभमलाई, अघिको क्लासमा आयो 5 मिनट मुख देखाएर गयो।
ल ल तिमी
शुभमलाई बोलाऊ, प्रतीक आउँछ भने प्रतीकलाई नि बोलाऊ।
बोलाए दाइ, त्यो खोइ कहाँ बाहिर गएछ, एकछिन हल्का टाइम लाग्छ अरे आउनलाई शुभम।
हेत्तेरी केटो राति पनि कहाँ जान्छ भनेको, कहाँ कस्तो काम पर्दो रहेछ केटाहरूको।
त्यही हो भने 9 बजिसक्यो, 9 बजे कहाँ काम हुन्छ र त्यस्तो। ल ठिक छ, अब पर्सनल
प्रतीकलाई कल गरेको थिएँ, प्रतीक त बाहिर छ भन्दै थियो।
रात्रि काम गर्छन् क्या केटाहरू पनि भने फेरि यार भन त।
नाइट सिफ्ट।
प्रतीकको त भर हुँदैन।
अब अबरार त आज म आउँदिनँ दाइ भनेर पहिल्यै इन्फर्म गरेको थिएँ। अब त्यसलाई त म केही भन्दिनँ, जस इन्फर्म गरेर जाउँ न, तिमीहरू क्लासमै देखा पर्दैन अनि लास्टमा फेरि दाइहरूले कहाँ के पढायो भन्ने कुरै थाहा हुँदैन।
होइन, प्रतीकले त आजसम्म एक दिन नै जोइन गरेको छैन। अस्ति एक दिन क्लासमा आयो, 5 मिनट मुख देखायो र गयो।
अनि सोफियाको चाहिँ के भयो, अनि रिकभर भइसकिन होला नि अब त, रिकभर भइस
अस्ति आएको थिएँ मेरो क्लासमा आइतबार, अनि मैले सोद्धाखेरि बहिनी के भयो अनि ल ल ठिक भइसक्यो भनेर भन्दै थिएँ।
ए आइ हो र। अनि तिमीहरूको क्लास धमाधम जाँदैछ।
अँ।
अनि ल ठिक छ, त्यो कुराहरूलाई छोडिदेऊ। दाइ अब खाना खान जानुहुन्छ, म खाना खाएर आनन्दले बसेको मान्छे, अब क्लास म लिन्छु, दाइलाई खाना खाना पठाइदिनु भयो।
ल ल ल।
ल त्यसपछि मैले के कुरा गर्दै थिएँ भन्दाखेरि हिजोको तिमीहरूलाई सानो बेसिक एउटा होमवर्क छोडिदिएको थिएँ। यो होमवर्क तिमीहरूले कम्प्लिट गर्यौ, यसको एन्सर कति आयो ल मलाई भन त, कि कसैले पनि गरेनौ?
गरेन, म त अलिकति बुझेन क्या।
मैले अलिकति बुझिनँ। सन्दीपले?
मैले त बिर्सेछु दाइ।
ल हेर्न, बिर्सेछु रे, त्यत्रो मैले सम्झाइदिएको थिएँ। अनि मानुसीले नि?
छैन।
छैन है। ल हेर, यस्तो ठगहरू, अनि यस्तो ठगहरू गर्छौ तिमीहरू, अनि आज पढाएको कुरो घर घर हेर्ने नै चलनै छैन, अनि फटाहरू। ल, त्यसपछि मैले हिजोको क्लासमा के भनेको थिएँ भन्दाखेरि क्वाड्रेटिक इक्वेसन अथवा तिमीहरूलाई रुटभित्र दिएको टर्महरू दियो भने त्यसको इन्टिग्रेसन कसरी गर्ने। जेनेरली अब हामीले इन्टिग्रेसनमा पढेको भनेको त कहिले हामीले फर्मुला स्ट्यान्डर्ड इन्टिग्रलमा लिएर जाने फर्मुलाहरू हो, र स्ट्यान्डर्ड इन्टिग्रलमा लिएर जाने फर्मुला हामीले चारवटा डिफ्रेन्ट काइन्ड्स अफ फर्मुला, छवटा डिफ्रेन्ट काइन्ड्स अफ फर्मुलाहरू पढेको थियौँ। थ्रीवटा भनेको जेनेरल फर्मुला थियो, प्लस थ्रीवटा भनेको तिम्रो रुटभित्र आएको फर्मुलाहरू थियो। अब हेर त यस्तो बेलामा इन्टिग्रेसन कसरी गर्ने त? इन्टिग्रेसन अफ डिएक्स बाई तिमीलाई के दिएको रहेछ, 4x plus 3 भनेर एउटा लिनियर टर्म दिएको रहेछ, त्यो भित्र चाहिँ रुट दिएको रहेछ। अब यस्तो बेलामा इन्टिग्रेसन तिमीहरूलाई सधैँ यस्तो इन्टिग्रेसन दिन्छ भने रुटवाला टर्मलाई चाहिँ तिमीले के गर्नु पर्यो, लेट गर्नु पर्यो। ल हेर त, यो रुटभित्रको टर्मलाई लेट गर्ने भने चाहिँ यहाँनिर हेर त, एक्सको डेरिभेटिभ भनेको तिम्रो 1 हो, डिएक्स आउँछ। 2को डेरिभेटिभ भनेको त तिम्रो के आउने भयो, कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ त आउँदैन हो, डेरिभेटिभ आउँदैन। त्यसपछि हामीले यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि चाहिँ कन्सट्यान्ट टर्मलाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, सब्सटिट्युट गर्न सकिन्छ। यो क्वेसन तिमीहरूलाई मैले हिन्ट भनेर छोडिदिएको थिएँ, यो क्वेसन तिमीहरू घर गएर होमवर्क नै गर्छौ। म चाहिँ अर्को सिमिलर टाइप अफ अर्को क्वेसन गरिदिन्छु। अर्को क्वेसन के एउटै रहेछ यो क्वेसन पनि। ल हेर, त्यसपछि यो क्वेसन त तिमीहरूको होमवर्क नै हो, म होमवर्क नै छोडिदिन्छु, भोलि चेक गर्छु। हिजो मैले हिन्ट पनि दिएको थिएँ, अब रेकर्डेड भिडियो हालिदिन्छु, त्यसमा अब एकचोटि गएर सम्झिने हो कि के गर्ने हो। अहिलेको लागि चाहिँ म क्वेसन नम्बर 2 चाहिँ गरिदिन्छु। अब रुट देख्ने बित्तिकै तिमीहरूले आँखा चिम्लेर के गर्नु पऱ्यो, रुटवाला टर्मलाई चाहिँ के गर्नु पऱ्यो, लेट गर्नु पऱ्यो है। यो कुरालाई लेट गरेर चाहिँ हामीले चाहिँ सब्सटिट्युसनल मेथड युज गरेर चाहिँ यसको इन्टिग्रेसन चाहिँ के गर्न सकिन्छ, यसको एन्सरलाई चाहिँ इभ्यालुएट गर्न सकिन्छ। ल हेर, सबैभन्दा सुरुमा सपोज के गरेँ मैले चाहिँ, suppose t is equal to मैले के गरेँ भन्दाखेरि रुटभित्र भएको टर्मलाई स्क्वायर रुटवाला टर्मलाई चाहिँ मैले के गरिदिएँ, सपोज गरिदिएँ। किन सपोज गरेको भन्दाखेरि चाहिँ अब इन्टिग्रेसन गर्न पऱ्यो, इन्टिग्रेसन गर्नको लागि त सब्सटिट्युट गर्न पऱ्यो, होइन भने त यस्तो इन्टिग्रेसन त कसरी गर्ने, फर्मुलाहरू पनि पढेको छैन होइन त हो। अब इन्टिग्रेसन गर्नको लागि त के गर्नुपर्छ, सब्सटिट्युट गर्नको लागि त डेरिभेटिभ गर्नु पऱ्यो। डेरिभेटिभ गर्नको लागि यहाँनिर हेर त स्क्वायरवाला टर्म आएको छ, स्क्वायर रुट छ, स्क्वायर रुट आउने बित्तिकै अब इन्टिग्रेसन गर्न हामीलाई गाह्रो हुन्छ, त्यसै त तिमीहरूलाई डेरिभेटिभ गर्न गाह्रो हुन्छ, त्यसै त तिमीहरूलाई डेरिभेटिभ गर्न गाह्रो हुन्छ। त्यही माथि मैले चाहिँ यो स्क्वायरवाला टर्म राखिदिने भने त डेरिभेटिभ गर्न त के हो के हो। ल हेर त, स्क्वायरिङ अन बोथ साइड गरिदिने बित्तिकै यो के हुन्छ भाइ बहिनीहरू, 4x plus 3 हुन्छ। यो स्क्वायर रुट त के भएर जाने भयो, क्यान्सल आउट भएर जाने भयो। अब के गरिदेऊ, डिफ्रेन्सिएट गरिदेऊ होइन त, differentiating with respect to x on both side. ल हेर त, एक्सको साइडमा डेरिभेटिभ गरिदिनु पऱ्यो। डेरिभेटिभ अफ तिम्रो यहाँनिर हेर त टी स्क्वायरलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो। डेरिभेटिभ अफ 4x plus 3लाई के गर्नु पऱ्यो, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो। र बारम्बार तिमीहरूलाई म के भन्छु भन्दाखेरि माथिपट्टि जे फङ्सन छ त्यसैको रेस्पेक्टमा हामीले के गर्नुपर्ने हुन्छ, डेरिभेटिभ गर्नुपर्ने हुन्छ। अब यहाँनिर हेर त माथिपट्टि टी छ, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न मिल्यो त मिल्दै मिलेन हो। नमिलेपछि हामीले के गरिन्छ, यस्तो बेलामा चाहिँ चेन रुल एप्लाई गर्न पऱ्यो। ल हेर त, टीलाई टीकै रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो, चेन बनाउनु पऱ्यो कि परेन, पऱ्यो। 4x को डेरिभेटिभ भनेको त तिम्रो के आउँछ, 4 भनेको त तिम्रो के भयो, कन्सट्यान्ट टर्म हुने भयो। एक्सको डेरिभेटिभ भनेको त के आउने भयो, 4 नै आउने भयो, प्लस यतापट्टिको टर्म भनेको 0। अब derivative of t square, t स्क्वायरको derivative गर्दै 2t आउने भयो। हेर त, dt by dx is equal to तिम्रो कति आउने भयो भाइ बहिनीहरू, 4 आउने भयो। 2ले 2लाई क्यान्सल आउट गर्दै 2 1 2, 2 2 4। ल हेर्ने यहाँनिर हेर त, t into dt is equal to कति हुने भयो, 2 dx हुने भएको। तिमीलाई सब्सटिट्युट गर्नको लागि माथिपट्टि चाहिएको न्युमेरेटरमा हेर त, न्युमेरेटरमा चाहिएको तिमीलाई कति हो, dx मात्र चाहिएको हो। यहाँनिर हेर त, यो 2 भन्ने टर्म त तिमीलाई के भइरहेको छ, बढी भइरहेको छ। बढी भइरहेको कुरालाई चाहिँ अब हामीले के गरिदिने, फालिदिने। फाल्ने भन्दा पनि अब न्युमेरेटरमा पठाउन मिल्छ कि डिनोमिनेटरमा पठाउन मिल्छ कि कहाँनिर पठाउन मिल्छ, अब तिमीले के गर्नु पर्यो, यसलाई एरेन्ज गर्नु पर्यो। ल हेर त, टी इन्टु डिटी बाई के गर्न सकिन्छ, 2 is equal to तिमीले यहाँनिर के गर्न सक्छौ, डिएक्स गर्न सक्छौ। अब डिएक्सको भ्यालुलाई सर्लक्क हामीले लर चाहिँ यहाँ सब्सटिट्युट गर्न पाइन्छ कि पाइँदैन, मजाले लर चाहिँ सब्सटिट्युट गरिदिने। ल हेर, सब्सटिट्युट गरिदिइसकेपछि यसको रिजल्ट के हुन्छ, म यतापट्टि लेखिदिन्छु है। ल हेर, यसको रिजल्ट के हुन्छ भन्दाखेरि ल हेर, यतापट्टि म लेखिदिन्छु। ल हेर, इन्टिग्रेसन अफ यतापट्टिको क्वेसनको एन्सर होइन है, यतापट्टिको ल इन्टिग्रेसन अफ तिम्रो हेर त डिएक्सको ठाउँमा तिमीले कति लर सब्सटिट्युट गर्न पर्यो, T into dt by 2 ल्याएर सब्सटिट्युट गरिदिनु पऱ्यो, डिभाइडेड बाई हेर त यो रुटवाला टर्मलाई त तिमीले कति सपोज गरेको भाइ बहिनीहरू, रुटवाला टर्मलाई त तिमीले के सपोज गरिरहेको छौ यहाँनिर हेर त, रुटवाला टर्मलाई त हामीले के सपोज गरिरहेको छौँ भन्दाखेरि यहाँनिर हेर त टी सपोज गरेको हो। ल हेर त 4x plus 3 को ठाउँमा हामीले कति सब्सटिट्युट गर्न पाइन्छ भन्दाखेरि टी ल्याएर सब्सटिट्युट गरिदिन पाइयो। अब त्यसपछि यहाँनिर हेर त अब हामीले 2x plus 1 को ठाउँमा चाहिँ के हाल्ने त, 2x plus 1 को ठाउँमा के भ्यालु हाल्ने भनेर चाहिँ त्यो कुरो चाहिँ तिमीहरूले कहाँबाट पाउँछौ भन्दाखेरि यीवाला टर्मबाट पाउँछौ। किनकि तिम्रो हेर त टीको डिटीको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने छ, एक्सवाला टर्म त तिम्रो आउनै भएन, एक्सवाला टर्म आयो भने त इन्टिग्रेसन गर्नै सकिँदैन। त्यही भएर हामीले के गर्नुपर्छ, सबैलाई टीको फर्ममा लिएर जान पऱ्यो। टीको भ्यालु ए एक्सको भ्यालु यहाँबाट तिमीले निकाल्न मजाले सक्छौ। यहाँनिर हेर त तिम्रो टर्म के दिएको छ भन्दाखेरि ल यहाँनिर हेर त यो भनेको तिम्रो कति दिएको छ भाइ बहिनीहरू, t square is equal to 4x plus 3 दिएको रहेछ। हेर त यहाँबाट एक्सको भ्यालु निकाल्यो भने t square minus 3 divided by 4 is equal to x। यहाँबाट तिमीले चाहिँ मजाले एक्सको भ्यालु चाहिँ सब्सटिट्युट गर्न पायो कि पाएनौ, मजाले पायो। ल हेर त्यसपछि के गर्ने भाइ बहिनीहरू, एक्सको भ्यालु यहाँनिर छ, ए यहाँनिर छ होइन त, एक्सको भ्यालु त यो हो। ल यो कुरालाई चाहिँ ल्याएर तिमीले के गर्देऊ भन्दाखेरि सब्सटिट्युट गरिदेऊ। ल हेर 2 अनि तिम्रो यहाँनिर हेर त ब्राकेटमा तिम्रो के गर्न पर्यो, यहाँबाट एक्सको भ्यालु भनेको त तिमीले कति निकाल्यौ भाइ बहिनीहरू, यहाँबाट एक्सको भ्यालु निकालेको भनेको t square minus 3 divided by 4 into t हो। हो 2 र 2 तिम्रो के गरिदेऊ क्यान्सल आउट भएर 2 र 2 जाने भयो, तलको र माथिको 2 पनि के हुन्छ क्यान्सल आउट भएर जाने भयो। तिम्रो बाँकी रहने टर्म भनेको यहाँनिर हेर त यो भनेको कति आउँछ भाइ बहिनीहरू, t dt divided by t A 2 र 2 त त्यसै क्यान्सल आउट गरेर जान पाइयो त पाइएन नि त, कहाँ म पनि त्यसै क्यान्सल आउट गरेर फालिदिएको होला है। यहाँनिर त प्लस 1 छँदैछ नि, प्लस 1लाई बिर्सिनु भयो त भएन। ल हेर टीको पावर 3 माइनस 4 डिभाइडेड बाई अनि त्यसपछि यहाँनिर कति छ भाइ बहिनीहरू प्लस 1 छ। ल हेर यसपछिको टर्म भनेको तिम्रो यहाँको 2 भनेको टर्म त यो हेर त टी र टी तिम्रो के भएर जान्छ क्यान्सल आउट भएर छ, न्युमेरेटर र डिनोमिनेटरमा छ। हेर त 1/2 भनेको यो माथिको 2 के हुन्छ बाहिर आएर निस्किन्छ।
दाइ।
हजुर
त्यो के अरे त्यो मुनि माथिको त्यो डेनोमिनेटरमा टू र त्यो प्लस वान कहाँबाट आयो एकछिन फेरि भनिदिनु त।
ए 2 र प्लस कहाँबाट आएको भन्दाखेरि कहाँ छ हेर त डिनोमिनेटरमा तिम्रो टर्म के छ 2x plus 1 into तिम्रो के छ हेर त root over 4x plus 3 छ। यति कुरा तिम्रो क्लियर छ?
ए भयो भयो, म अर्को साइडको क्वेसन हेरेर।
ल हो यो क्वेसनलाई मेटिदिनै पऱ्यो है, यो क्वेसनले अलिक झुक्कायो कि जस्तो छ। ल हेर बेला बेला त मै पनि यहाँ माथिको क्वेसन हेरेर दङ्ग परिरहेको छु। ल हेर ल तिमीहरूको स्टेप क्लियर छ यसपछि?
हुन्छ।
ल माझमा नबुझेको छ भने फाट्टा सोधिहाल्ने है। ल हेर इन्टिग्रेसन अफ तिम्रो के हुने भयो, टी र टी त तिम्रो यहाँनिर क्यान्सल आउट भएर गयो, यो टी र यो टी तिम्रो क्यान्सल आउट भएर गयो। यहाँनिरको 2 भनेको त कन्सट्यान्ट टर्म हो, कन्सट्यान्टको टर्म भनेको कन्सट्यान्टको डेरिभेटिभ त बाहिर आउँछ। ल हेर त्यसपछि तिमीसँग बाँकी रहने यहाँभित्रको इन्टिग्रेसन भनेको भाइ बहिनीहरू के हो भन्दाखेरि इन्टिग्रेसन अफ के हो, यहाँनिर 2 बाँकी रहने भयो। ल हेर 2ले मल्टिप्लाई गरेर भित्रपट्टि फाल्देऊ न, 2t square minus कति हुने भयो, माइनस 3 2 जा तिम्रो कति हुने भयो 6, 3 2 जा 6 डिभाइडेड 4 प्लस 1। त्यसपछि अब हाम्रो काम भनेको यहाँनिर एलसिएम लिने हो। ल हेर 1/2 यो dt divided by यहाँनिर हेर त यो भनेको 2t square minus 6 plus 4 1 जा 4 डिभाइडेड बाई यहाँनिर कति आउँछ यो 4 आउँछ। यो 4 त के भएर जान्छ माथिपट्टि उल्टेर यहाँ केमा जाने भयो न्युमेरेटरमा जाने भयो। ल हेर यो माथिपट्टि जान्छ, माथिपट्टि गइसकेपछि यहाँनिर बाँकी रहने भनेको 1/2 इन्टिग्रेसन अफ तिम्रो dt, यो 4 त माथि गयो, त्यहाँपछि यहाँ बाँकी रहने भनेको 2t square minus 6 minus 2 भनेको तिम्रो कति बाँकी रहन्छ भाइ बहिनीहरू, यहाँनिर बाँकी रहने भनेको तिम्रो 2 हो। ल हेर 2 2 जा 4, 2 पनि क्यान्सल आउट भयो, यहाँनिर बाँकी रहने भनेको integration of 2t divided by, अब यहाँबाट तिमीले के गर्न सक्छौ फेरि 2लाई कमन तान्देऊ त, 2लाई कमन तानिदिने भने टी स्क्वायर माइनस 1 आउँछ, टी र टी पनि तिम्रो ए 2 र 2 पनि तिम्रो के हुन्छ क्यान्सल आउट भएर जान्छ। अब तिमीसँग बाँकी रहने इन्टिग्रेसन भनेको के हो भन्दाखेरि ल हेर त तिमीसँग बाँकी रहने इन्टिग्रेसन भनेको dt by के हुन्छ टी स्क्वायर माइनस 1 चाहिँ तिमीसँग बाँकी रहन्छ, यहाँनिर बाँकी रहने इन्टिग्रेसन हो। पख है तिमीहरूको साथीहरू यहाँ जोइन भएको हुन् कि जोइन त भएको छैनन्। ल ठिक छ। ल हामीसँग यहाँनिर बाँकी रहने टर्म भनेको कति छ भन्दाखेरि ल हेर त टी स्क्वायर माइनस 1। ल हेर त अब तिमीले इन्टिग्रेसनमा यत्रो फर्मुलाहरू पढेको हो, इन्टिग्रेसनमा तिमीले पढेको हो integration of one A integration of dx by x square minus a स्क्वायरको इन्टिग्रेसनको formula कति हो मलाई भन त। Integration of dx by x square minus a स्क्वायरको formula ल कति हो, यत्रो इन्टिग्रेसन क्लास गरिसकियो, ल फर्मुला भन त मलाई कसैले। खै त यत्रो इन्टिग्रेसनको क्लास पढिसक्यो, अझै तिमीहरूलाई यसको
1 by 2 a ln x minus a by x plus a plus c.
हो ln x minus a by x plus a plus c भनेको चाहिँ तिम्रो के हो, यसको चाहिँ फर्मुला हो। खै केटाहरू के हो, यत्रो इन्टिग्रेसन पढेर भ्याइसक्यौ अनि अझै फर्मुलाहरू तिमीहरूलाई याद छैन। ल हेर त, यसको इन्टिग्रेसन भनेको त कति आउँछ भाइ बहिनीहरू, 1/2 इन्टु अहिलेको लागि ए भनेको तिम्रो 1 छ, त्यसपछि लग यहाँनिर बाँकी रहने भनेको t minus 1 divided by के आउँछ यहाँनिर हेर त, टी प्लस 1 प्लस सी चाहिँ तिम्रो के हो, रिक्वायर एन्सर हो। यति कुरा लेखेर छोडिदिने भने चाहिँ तिम्रो मार्क्स आउँछ त आउँदैन। किन आउँदैन भन्दाखेरि क्वेसन र हाम्रो क्वेसनले भाइ बहिनीहरू टीलाई चिन्छ त, टी भनेको त हाम्रो लागि अननोन थिङ हो है। को हो को हो टी भनेको कुरालाई त हामीले कहाँबाट उठाएर लिएर आएको हो। अब तिमीले कहाँबाट उठाएर लिएर आएको हो भनेर हेर्नको लागि तिमीहरू के गर्नु पर्यो, माथिको क्वेसनमा जाऊ त, टी भनेको त तिमीले केलाई सब्सटिट्युट गरेको हो, यहाँनिर हेर त 4x plus 3 root under 4x plus 3लाई substitute गरेको हो कि होइन हो। यही कुरालाई तिमीले के गरिदिने, तलपट्टि ल्याएर सब्सटिट्युट गरिदिने। यति सब्सटिट्युट गरिदियौ भने चाहिँ इन्टिग्रेसन चाहिँ सकियो। ल हेर, यो कुरालाई के गरिदेऊ, यहाँनिर आएर सब्सटिट्युट गरिदेऊ। सब्सटिट्युट गरिदिएपछि त सकिहाल्यो। यसको एन्सर भनेको कति आउँछ, 1/2 लग, अनि त्यसपछि टीलाई हामीले के सब्सटिट्युट गरेको भन्दाखेरि root under 4x plus 3। ल हेर, 4x plus 3 substitute गरेको हो, माइनस 1 डिभाइडेड बाई रुटभित्रै छ है। ल हेर, रुट अन्डर कति छ भन्दाखेरि 4x plus 3 plus 1 plus c भनेको तिमीहरूको के हो, रिक्वायर एन्सर हो। ल हेर, रुटवाला टर्ममा आयो भने अथवा रुटभित्र आएको टर्महरूलाई पनि हामीले चाहिँ यसरी चाहिँ के गर्न सकिन्छ, मजाले यसको इन्टिग्रेसन गर्न सकिन्छ। ल हेर, नबुझेको केही छ, नबुझेको केही कुरा छ भने मजाले एकचोटि फेरि सोध्न पायो है। ल भन, केही छ यहाँ नबुझ्ने, यहाँसम्म नबुझ्ने टर्महरू, काहीँ कन्फ्युजन लाग्ने कुराहरू केही छ भन त।
दाइ, यो टू र फोरलाई सुरुमै काट्न मिल्दैन र भने?
2 र 4लाई सुरुमै काट्न कहाँनिरको कान्छ, योवाला 2लाई काट्ने भने हो तिमीले है, योवाला 2लाई, यो 2लाई काट्ने भनेको कान्छ।
यो टु टी स्क्वायर। हजुर।
अनि यसरी कसरी काट्न मिल्छ त कान्छ? ल हेर त, तिम्रो के छ भन्दाखेरि 1/2लाई 2ले डिभाइड गर्न काट्न मिल्छ, यसको तलपट्टि त 1 छ होइन र?
होइन, मैले भन्नु खोजेको चाहिँ त्यो छ नि, two t square minus three plus four छ नि।
2t 2t square
अनि टू र two four.
कहाँनिरको कान्छ, कुन स्टेप हो भन त? 2t square त यहाँ टन्नै छ।
यो लेफ्ट ह्यान्ड साइडको कति, यो ठ्याक्कै यो सेकेन्ड लाइनमा क्या।
ल पख है, म लेखिदिन्छु 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर।
ए, सेकेन्ड लाइनमा।
ल कति नम्बर हो भन ल? 7 नम्बर, 8 नम्बर।
टु नम्बरको चाहिँ।
2 नम्बरमा कहाँनिरको यो 2 काटिदिने कान्छ, यो 2 र यो 2।
टु हजुर दाइ, टु त्यस्तै हामीले त्यो सुरुमा टु टी स्क्वायर गर्नुभएको छ नि तपाईँले, त्यो टूलाई त्यसो टु टी स्क्वायर गरेर दाइ, मैले गर्नु खोजेको चाहिँ यो प्लस वानलाई चाहिँ सुरुमै फोर पारेर।
प्लस 1लाई 4 कसरी पार्यौ त नि फेरि?
यो टी टू स्क्वायर ए प्लस वान भएपछि।
प्लस 1 छ नि त कान्छ, प्लस 1 छ भने त एलसिएम ब्रेकडाउन गर्दै नगरिकन कसरी उ गर्न पाइयो त नि? पाइयो त?
ए सरी सरी, त्यो चाहिँ उयो भएछ नि त मेरो।
हो, त्यही कुरा चाहिँ त्यहाँनिर कुरो छुटेको हो नि त कान्छ।
टूलाई छुट्टै रहेछ।
ल भन, अरू केही छ कन्फ्युजन? अब अगाडिको होमवर्क गर्न सकिन्छ केटाहरू? अहिले सकिन्छ, गर्छु दाइ भन्छन्, अनि भोलिपट्टि सबै सोधेपछि दाइ बिर्सिए, कुरा मैले बिर्सिएँ।
सकिन्छ सकिन्छ।
ल हेर, त्यसपछि अगाडिको क्वेसनलाई मैले पनि हिजो यहाँनिर हिन्ट दिएर छोडिदिएको थिएँ। सबैभन्दा सुरुमा तिमीले के गर्ने भन्दाखेरि रुटवाला टर्म देख्ने बित्तिकै तिमीले के गरिदिने, सपोज गरिदिने। ल हेर, तिम्रो रुटभित्र आएको टर्म 2x plus x plus 2 हो, एक्स प्लस 2लाई सपोज गर। सपोज गर्ने बित्तिकै तिमीले यसको डेरिभेटिभ गर्न सक्दैनौ, किनकि डेरिभेटिभमा पावर आउँछ, 1/2 आउने भयो, एक्स प्लस 1को पावर 1/2। अब यसमा तिमीले पावर रुल लगाएर बस्ने भने त यहाँ के हुन्छ, तिमीहरूको त टाउको दुख्छ यहाँ। त्यसै त तिमीहरूलाई डेरिभेटिभ गर्न गाह्रो लागिरह।
Sir,
हजुर,
हामीले छ नि, जस्तै कि यो जुन रुटभित्र आएको टर्म छ नि यहाँ 4x plus 3, त्यसलाई तपाईँले टी सपोज गर्नुभएको छ नि, त्यसलाई टी स्क्वायर फर्स्टमै सपोज गरिदिँदा नि हुन्छ?
हजुर हजुर, टी स्क्वायर सबैभन्दा सुरुमै सपोज गरिदिँदा नि हुन्छ। मैले किन सपोज गरिनँ भन्दाखेरि फेरि बुझ्दैनौ नि त तिमीहरूले कहाँबाट आयो भन्ने कुरा गर्छौ भनेर नि मैले यो टी स्क्वायर लेखिदिएको। एसबिएस गर्दै नि त मैले स्क्वायरिङ अन बोथ साइड, दुवैतिर स्क्वायरिङ गरिदिइसकेपछि त यतापट्टिको स्क्वायरवाला टर्म त क्यान्सल आउट भएर गयो, यतापट्टि टी स्क्वायर नै त बाँकी रहेको हो। कुरा एउटै हो,
हजुर।
कुरा एउटै हो। तिमीले पहिले टी स्क्वायर सपोज गरिदिँदा पनि भयो। मैले चाहिँ अलिकति बुझ्दैनौ कि अब कहाँबाट के हो भन्ने कुरा लाग्छ भनेर बेसिक तरिकाले चाहिँ बुझाइदिएको हो कि स्क्वायरिङ अन बोथ साइड गर्दौ, त्यसपछि त्यो टी स्क्वायर यतापट्टि आउँछ भनेर चाहिँ त्यसरी बुझाइदिएको हो। तिमीले सुरुमै गर्न नि पायौ, त्यो टाउको दुखाइ नै छैन त्यसमा।
हुन्छ सर।
ल त्यसपछि अगाडिको क्वेसन भन्दै थिएँ, यसमा तिमीहरूले डेरिभेटिभ गर, 2y into dy, यहाँनिर तिमीलाई चाहिएको डिएक्स हो, अब तिमीले यहाँबाट भ्यालु सब्सटिट्युट गरेर निकाल्ने हो। ल भोलि आउँदाखेरि तिमीहरूको यो क्वेसन सल्भ भएर आउँछ नि, खै त कोही पनि बोल्दैन।
आउँछ।
ल ठिक छ, एकजनाले मात्रै आउँछ भने दुईजना खै नि अरू। ल भोलि चाहिँ म तिमीहरूलाई आउने बित्तिकै यो कुरो चाहिँ सोध्छु, यो कुरो सोध।
दाइ
हजुर भन त कान्छा।
त्यो अघिको क्वेसनमा त्यो एक्सको भ्यालु कहाँबाट आयो मैले बिर्सियो। ए भयो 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 भयो।
यो एक्सको भ्यालु यहीँबाट आयो क्या कान्छा, यो एक्स, तिमी एक्सको त्यो भ्यालु खोज्नेतिर लाग्छौ के।
भयो भयो, आइ मिल्यो मिल्यो।
ए अलिकति तल गरिदिनु त।
ल म जुम नै उ नै गरिदिन्छु। के भन्छ अरे, खै तिमीहरूको साथीहरू अहिले त टन्नै थियो त, फेरि अहिले त के हो एउटा पनि देखा पर्दैन नि त, के हो खाना खाना गयो भने कि कहाँ गयो भने? ल
सर।
हजुर।
जस्तै कि यो क्वेसनमा लाइक एउटा लिनियर आयो अनि एउटा रुट टर्म आयो होइन, त्यसमा चाहिँ हामीले रुट टर्मलाई सपोज गर्नु पर्यो। यो सबै यादै गर्नुपर्छ हो? लाइक क्वाड्रेटिक आएको छ भने के गर्ने भने सबै यो यादै गर्नुपर्छ हो?
यस्तो हो, जेनेरल मेथड भनेको तिमीले याद गर्ने भन्नाले नि त्यो क्वेसनलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ त्यो एप्रोच बुझ्ने हो कि। जस्तै तिमीलाई अहिलेको लागि यहाँ रुट आयो, अब रुटमा मैले भएको टर्मलाई किन सब्सटिट्युट गरेँ भन्दाखेरि यो रुटवाला टर्मलाई सब्सटिट्युट गरेर हामीले सब्सटिट्युसनल मेथड युज गर्न सकिन्छ, त्यही भएर चाहिँ मैले यो रुटको टर्मलाई चाहिँ सपोज गरेको हो कि। कुरो त्यति हो, घोक्नै पर्छ भन्ने होइन यसलाई। अब तिमीले जेनरली के आइडिया लिन सक्छौ भन्दाखेरि रुटभित्र आएको टर्मलाई चाहिँ सपोज गरियो अथवा त्यसलाई चाहिँ लेट गरियो भने चाहिँ सब्सटिट्युसनल मेथड लगाएर चाहिँ त्यो क्वेसनलाई चाहिँ सल्भ गर्न सकिन्छ भन्ने कुरा मात्र हो। कुरो बुझ्यौ नि?
हजुर।
ल जस्तै अब तिमीलाई एउटा क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसन आयो अरे, अब त्यसलाई चाहिँ कसरी सल्भ गर्छौ त तिमीले? जस्तै इक्जाम्पलको लागि यही एउटा क्वाड्रेटिक इक्वेसन दिएको रहेछ, ल हेर त यो क्वाड्रेटिक इक्वेसन दिएको रहेछ, अब यसको इन्टिग्रेसन कसरी गर्ने त?
पर्फेक्ट स्क्वायरमा कन्भर्ट गरेर।
हो, पर्फेक्ट स्क्वायरमा लिएर गएर कन्भर्ट गर्ने हो। अब पर्फेक्ट स्क्वायरमा हामीले किन कन्भर्ट गरेको हो त?
त्यो ए र बी निकाल्नलाई होला।
X square minus a square हामीले पढेको त छवटा डिफ्रेन्ट काइन्ड अफ फर्मुला हो, छवटा भन्दा त हाम्रो अर्को फर्मुलै छैन नि। अब डाइरेक्ट हामीलाई चाहिँ के भन्छ अरे, integration of root by ax square plus bx plus c एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ, यो क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसन गर्ने भनेर त हाम्रो अहिलेसम्म साइन्टिस्टले फर्मुला डिराइभ पनि गरेको छैनन्, म पनि साइन्टिस्ट होइन, मैले पनि डिराइभ गरेको छैन। अब हामीले चाहिँ जेनरल एप्रोचतिर गएर चाहिँ यसलाई चाहिँ कसरी कुन फर्ममा अथवा कुन मेथडमा लिएर गएर चाहिँ सल्भ गर्न सकिन्छ भनेर त्यही एप्रोचमा चाहिँ जाने हो। कुरो बुझ्यौ नि?
हजुर।
सबै घोकिरहन पर्छ भन्ने होइन, जेनरली तिमीले चाहिँ अब आइडिया बुझ्ने हो, कस्तो क्वेसन आयो भने के कुरालाई सब्सटिट्युट गर्ने अथवा कस्तो क्वेसनलाई चाहिँ कसरी गर्ने भन्ने कुरा मात्र जेनरल त्यति आइडिया लिएर जाने हो। घोक्ने भन्दा कति छन् कति छन् नि, सबै छन्, घोकेर साध्यै छैन नि। 11 12मै तिमीहरूले कति धेरै क्वाड्रेटिक, कति धेरै तिमीहरूले इन्टिग्रेसनहरू गरिसक्यो होला, याद छ भन त, कति छ कति छ नि? ल त्यही हो। अब जेनरली यो तिमीलाई एउटा क्वाड्रेटिक इक्वेसन दिएको रहेछ, यो क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसन गर्नको लागि सबभन्दा सुरुमा हामीले चाहिँ पर्फेक्ट स्क्वायरमा चाहिँ ब्रेकडाउन गर्नुपर्ने हुन्छ। अब पर्फेक्ट स्क्वायरमा कसरी लिएर जाने भनेर मैले हिजो अस्तिको क्लासमा तिमीहरूलाई घाँटी सुक्ने गरेर भनिसकेँ। ल अब मलाई भन त तिमीहरू यो बाँकी रहेको अरूले चाहिँ भन्छन् है, हिजोको क्लासमा अस्तिको क्लासमा हामीले पर्फेक्ट स्क्वायरमा कसरी लिएर जाने भन्ने कुराहरू बुझिसकेको छौँ। अब बाँकी रहेको साथीहरूले चाहिँ भन्छन् मलाई कसरी यसलाई चाहिँ पर्फेक्ट स्क्वायरमा लिएर जाने होला, ल भन त।
X square minus 7 by 2,
X square minus 7 by 2,
A x minus 7 by 2 whole square plus 7 by 2 whole square plus 12 होइन,
ल एक्स माइनस 7 बाई 2 चाहिँ होल स्क्वायर, त्यसपछि यहाँनिर भनेको 7 बाई 2 होल स्क्वायर प्लस 12 होइन त कान्छा?
प्लस सेभेन बाई हो, प्लस चाहिँ प्लस माइनस।
ए ल अब यति कुरामा त तिमीहरूलाई कन्फ्युजन छैन। सबैभन्दा सुरुमा तिमीहरूले एउटा क्वाड्रेटिक इक्वेसन देख्ने बित्तिकै तिमीले के गर्नु पर्यो भन्दाखेरि एक्स स्क्वायरको कोएफिसिएन्टलाई चाहिँ तिमीले के गर्नु पर्यो, पोजिटिभ बनाउनु पर्यो। अब तिमीले यसलाई जेनरली अब सरहरूले कसरी सिकाउनुहुन्छ अथवा सरले ए प्लस बीको होल स्क्वायरको फर्मुलामा लिएर जान सिकाउनुहुन्छ कि कसरी सिकाउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। मैले चाहिँ के गरेर भन्छु भन्दाखेरि सबैभन्दा सुरुमा एक्स स्क्वायरको कोएफिसिएन्ट के हुनु पर्यो, सिङ्गल हुन पर्यो, अर्को भनेको के हुन पर्यो, पोजिटिभ हुन पर्यो। ल हेर त, सिङ्गल प्लस अर्को के हुन पर्यो, पोजिटिभ हुन पर्यो। छैन भने चाहिँ यो अब मेथड भनौँ अथवा जेनरल आइडिया भनौँ, जेसुकै भनौँ, यो चाहिँ हामीले एप्लाई गर्न सकिँदैन। अहिलेको लागि एउटा quadratic equation x square minus 7 x plus 12 यो क्वाड्रेटिक इक्वेसन दिएको रहेछ, यसलाई पर्फेक्ट स्क्वायरमा ब्रेकडाउन गर्न पर्यो। पर्फेक्ट स्क्वायरमा ब्रेकडाउन गर्नको लागि एक्स जस्ताको तस्तो लेख, यहाँनिर भएको कोएफिसिएन्टलाई के गर भन्दाखेरि 2ले डिभाइड गरिदेऊ, 7 बाई 2ले चाहिँ के गरिदिने, डिभाइड गर्ने, होल स्क्वायर गरिदिने। र माइनस जेसुकै आओस्, यहाँ प्लस आओस् माइनस आओस्, हामीलाई केही सरोकार भएन। माइनस के गर भन्दाखेरि तिमीले यो जुन पार्ट यतापट्टि लेखेको छौ त्यही कुरालाई चाहिँ के गरिदेऊ, माइनस गरेर होल स्क्वायर गरिदियो, प्लस 12 लेख्दै यो केमा गयो भन्दाखेरि क्वाड्रेटिक इक्वेसनमा गयो। ल हेर, integration of dx by root over यहाँनिर हेर त, यहाँ भनेको कति आउँछ एक्स माइनस 7/2 को चाहिँ होल स्क्वायर। अब यसलाई सल्भ गर्दाखेरि कति आउँछ भन त, माइनस 7 बाई स्क्वायर भनेको minus 7 square 49/4 plus 12। यसलाई यन्त्रमा हान त, तिमीहरूको यन्त्रले यसको भ्यालु कति निकाल्छ?
-1/4।
ल हेर, -1/4। हिजोको जस्तो कान्छ, मिस्टेक त छैन नि?
छैन छैन।
ल ठिक छ, हिजो केटाहरू फेरि माइनस गर्न पनि नजानेर। ल integration by dx by root over यहाँनिर हेर त, एक्स माइनस 7 बाई 7 बाई 2को चाहिँ होल स्क्वायर माइनस यो भनेको 1/2को होल स्क्वायर हो। अब हामीले स्ट्यान्डर्ड इन्टिग्रलमा हामीले छवटा फर्मुला पढेको मध्ये एउटा फर्मुला हाम्रो के थियो भन्दाखेरि root over x square minus a square डिएक्सको formula थियो। अब एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्मुला भनेको त के हो? लग एक्स प्लस एन्सर हो कि होइन? लग एक्स प्लस अब तिम्रो के हो क्वेसन, क्वेसन जे छ त्यसैलाई सारिदिने। यति गऱ्यो भने यसको इन्टिग्रेसन आयो कि आएन? आयो। ल यसको एन्सर कति आउँछ ल मलाई भन त।
लग एक्स प्लस होइन, log x minus 7 by
ल log
log x minus 7 by 2
x minus 7 by 2
plus root under
plus root under
x minus 7 by 2 whole square.
ल हो। अब रुट अन्डरभित्र आउने भनेको त क्वेसन हो कान्छ, यसको लागि त यो अगाडिको यो क्वेसन जे छ यसलाई सर्लक्क लाएर सार्दै भयो कि भएन? केही टाउको दुखाउनु पर्छ त? पर्दैन।
पर्दैन।
ल हेर, यो कुरालाई नि किन सारिदिने? यही कुरालाई पर्फेक्ट स्क्वायरमा ब्रेकडाउन गरेको हो, यही कुरा यही माथिको कुरालाई सारिदिने भने त झन् आनन्दै भयो, हो कि होइन? हो। ल हेर, root under x square minus यहाँनिर ल हेर, यो भनेको x square minus 7 x plus 12 plus c भनेको तिम्रो के हुने भयो? रिक्वायर एन्सर भयो। इन्टिग्रेसनको तिमीले जेनेरल फर्मुलाहरू सम्झिन पऱ्यो, अरू भनेको त सबै हामीले चाहिँ यसलाई चाहिँ कसरी सल्भ गर्ने भनेर आइडिया मात्र लिने हो, होइन भने इन्टिग्रेसन त कति हुन्छन् कति हुन्छन्, अब त्यसलाई सबै सल्भ गरेर बस्न त सकिँदैन। जेनेरल एउटा एप्रोच लिने हो, त्यसलाई कसरी सल्भ गर्ने भनेर। ल हेर, त्यसै गरी अब कहिलेकाहीँ तिमीहरूलाई अब यस्तो टर्म दियो अरे, यस्तो इन्टिग्रेसन दियो भने अब के गर्ने होला ल भन त मलाई। कहिलेकाहीँ यस्तो इन्टिग्रेसन दियो अरे, अब यस्तो बेलामा चाहिँ के गर्ने होला त? ल हेर त, रुटभित्र के छ हेर त, 1 plus x divide 1 minus x यस्तो दिएको रहेछ इन्टिग्रेसन। अब इन्टिग्रेसनलाई कसरी गर्ने त? यस्तो इन्टिग्रेसन दियो भने हामीले कसरी सल्भ गर्ने होला? ल थोरै तिमीहरूलाई जेनेरल आइडियाहरू चाहिँ सेयर गर त, यसलाई कसरी गर्ने के गर्ने भनेर।
वान माइनस एक्सले तल र माथि मल्टिप्लाई गरिदिने।
हो, कन्जुगेट लाएर चाहिँ हामीले के गर्नु पऱ्यो, तलमाथि लाएर चाहिँ के तलमाथि नै हामीले के गरिदिनु पऱ्यो, मल्टिप्लाई गरिदिनु पऱ्यो। जस्तै तिमीहरूले त यो 7, 8, 9मा चाहिँ कन्जुगेटले मल्टिप्लाई गर्ने भनेर त यो सबै कुरा पढेर आएको हो, ल हेर पढेर आएको हो। अब त्यो पढेर आएको कुरोलाई चाहिँ अब यहाँ चाहिँ एप्लाई गर्नु पऱ्यो कि बेसिक कुराहरू हो नि त। ल हेर, इन्टिग्रेसन बाई के छ हेर त, 1 plus x divided 1 minus x. Conjugate भनेको के हो भन्दाखेरि तलपट्टि जे टर्म छ त्यो टर्मको चाहिँ अपोजिट साइनले चाहिँ के गरिदिनु पऱ्यो, मल्टिप्लाई गरिदिनु पऱ्यो। अहिलेको लागि हेर त यहाँनिर साइन माइनस छ, माइनस छ भनेपछि तिमीले के गर्नु पऱ्यो भन्दाखेरि पोजिटिभ साइनले चाहिँ तलमाथि नै के गरिदिने, मल्टिप्लाई गरिदिने। यदि यहाँनिर पोजिटिभ थियो भने तिमीले के गर्थ्यौ, नेगेटिभवाला टर्मले चाहिँ तलमाथि नै मल्टिप्लाई गरिदिन्थ्यौ। ल हेर, 1 plus x divided by 1 minus x dx हुने भयो। ल हेर, यो ल्याम्डा जस्तो देखियो फेरि। ल हेर, यहाँनिर तिम्रो बाँकी रहने भनेको के हो भन्दाखेरि 1 माइनस एक्स हो। ल हेर, माथिपट्टिको भनेको त तिम्रो जेनेरल स्क्वायरभित्र गइसक्यो। यो भनेको रुट ओभर के हो भन्दाखेरि 1 प्लस एक्सको चाहिँ तिम्रो होल स्क्वायर आयो, डिभाइडेड बाई यहाँनिर बाँकी रहेको भनेको भित्रपट्टिको रहेको टर्म भनेको त के हो, 1 square minus x square dx हो। तिमीहरूलाई के छ भन्दाखेरि फ्र्याक्सन अथवा चाहिँ यसको चाहिँ एउटा प्रपर्टी भनेको root under a by root बीलाई हामीले के लेख्न सकिन्छ भनेको रुट ए बाई बी लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ हो। त्यही कुरालाई चाहिँ मैले के गरेको भन्दाखेरि ब्रेकडाउन गरिदिएको। 1 प्लस एक्स भनेको x plus 1, x plus 1 भनेको एक्स प्लस 1को होल स्क्वायर भयो। तलपट्टिको भनेको त यहाँनिर प्लस हो नि त। ल हेर, यो प्लस हो भनेको a square minus b square भनेको त ए प्लस बी र तिम्रो के हो ए माइनस बीको फर्मुला हो। मैले सिम्पली फर्मुलामा खोलिदिएको है। ल हेर त, यो स्क्वायर रुटलाई क्यान्सल आउट गरिदिन्छ। माथिपट्टि बाँकी रहने भनेको 1 प्लस एक्स डिभाइडेड बाई तिम्रो यहाँ भित्रपट्टि बाँकी रहने टर्म भनेको के हो, 1 square minus x square dx हो। ल हेर त, अब यसपछि के गर्ने त, यस्तो बेलामा अब कसरी इन्टिग्रेसन गर्ने ल भन त। सबैजना बोल है, बोल, तिमीहरू बोल्दै बोल्दैनौ अनि फेरि यहाँ मलाई अब के गर्ने रे?
सेपरेट गर्ने।
सेपरेट गर्ने।
हो, सेपरेट गरिदिने। अस्तिको तिमीहरूलाई जेनेरल क्वेसनमा मैले भनेको थिएँ नि, तलपट्टि न्युमेरेटरको डेरिभेटिभ चाहिँ डिनोमिनेटरमा जान्छ अथवा त्यो टर्मलाई चाहिँ एरेन्ज गर्न सकिन्छ भने यस्तो केसमा तिमीहरूले के गरिदिनु पर्यो, यसलाई चाहिँ सेपरेट गरिदिने। सेपरेट गर्दाखेरि यहाँनिर हेर त, यो त इन्टिग्रेसन अफ रुट ओभर के बाँकी रहन्छ, 1 स्क्वायर माइनस एक्स स्क्वायर डिएक्सको इन्टिग्रेसन रहने भयो, प्लस इन्टिग्रेसन भनेको त भाइ बहिनीहरू लिनियर हुन्छ, लिनियर टर्मलाई चाहिँ हामीले के गरिदिन सकिन्छ, सेपरेट गर्न सकिन्छ। ल हेर, 1 square minus x square dx। ल हेर, 1 स्क्वायर र एक्स स्क्वायर त हामीले जेनरली लेखिरहन पर्दैन। ल हेर, लेखिरहने कुरो होइन, नलेखेपछि यो कुरालाई चाहिँ हामीले सिधै यसलाई चाहिँ के गर्न सकिन्छ, सब्सटिट्युट गर्न सकिन्छ। ल हेर त, यतापट्टिको भनेको तिम्रो यो 1 हो है, यो भनेको तिमीले अहिले भर्खर मैले यत्रो घाँटी फुल्लिने गरेर यसको इन्टिग्रेसन भनिरहेको छु, a square minus x square डिएक्सको integration. यसको त फर्मुला पनि सम्झिनको लागि के छ, सजिलो छ। यो भनेको त हाम्रो के हो भन्दाखेरि साइन इन्भर्स के हो भाइ बहिनीहरू, sine inverse x by a हो। ल हेर, यसको इन्टिग्रेसन भनेको त तिम्रो सिधै के हो, साइन इन्भर्स के हो, एक्स बाई ए भनेको अहिलेको लागि एक्सवाला टर्म के छ, एक्स बाई 1 लेख्ने हो, प्लस अब यतापट्टिको तिमीले गर्नुपर्ने भनेको चाहिँ इन्टिग्रेसन। अब यसको इन्टिग्रेसनमा कसरी गर्ने ल भन त, के छ, रुटभित्र आएको टर्म भनेको त तिम्रो के रहेछ, 1 माइनस एक्स स्क्वायरवाला आएको रहेछ। अब यस्तो बेलामा तिमीले हेर त डिनोमिनेटरको डेरिभेटिभ गर्ने भने यहाँनिर हेर त भाइ बहिनीहरू, डिनोमिनेटरमा तिम्रो के छ, 1 माइनस एक्स स्क्वायर छ, यसको डेरिभेटिभ हेर त न्युमिरेटरमा आएको छ कि छैन, छ, न्युमिरेटरमा पक्कै पनि आएको छ। 1 माइनस एक्स स्क्वायरको डेरिभेटिभ तिमीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने त भाइ बहिनीहरू यहाँनिर आउने भनेको त माइनस टू एक्स आउँछ, हो कि होइन? हो, यो माइनस टूलाई त तिमीले के गर्न सक्छौ, फालिदिन सक्छौ, एक्स डिएक्सको ठाउँमा त केही भ्यालु सब्सटिट्युट गर्न सकिन्छ होला, सकिन्छ कि सकिँदैन ल मलाई भन त। सपोज अहिलेको लागि एबिसिडी भनेर मैले t is equal to 1 minus x square भनेर सपोज गरिदिएँ, डिटी बाई डिएक्स गरेँ भने यहाँनिर यसको डेरिभेटिभ गर्ने भने त माइनस कति आउँछ, टु एक्स आउँछ। ल हेर त, डिटी बाई के हुन्छ, minus two is equal to x dx आउँछ। ल हेर त भाइ बहिनीहरू, मैले के गर्न सक्छु भन्दाखेरि एक्स डिएक्सको ठाउँमा कति ल्याएर सब्सटिट्युट गर्न सक्ने भए, डिटी बाई माइनस टू ल्याएर सब्सटिट्युट गर्न पाएँ। रुटभित्रको टर्मलाई त मैले सिम्पली कति सब्सटिट्युट गर्न पाउँछु, टी सब्सटिट्युट गर्न पाउँछु। ल हेर त, इन्टिग्रेसन यसरी गर्न सकिन्छ कि सकिँदैन, सकिन्छ। केही कन्फ्युजन छ भने यहाँनिर मलाई सोध है। ल हेर, इन्टिग्रेसन अफ एक्स डिएक्सको ठाउँमा मैले कति लेखिदिन पाएँ, हेर त, डिटी बाई के लेखिदिन पाएँ, माइनस डिटी बाई टू। ल हेर, यतापट्टिको टर्म भनेको त भाइ बहिनीहरू रुटभित्र आउने टर्म भनेको त तिम्रो कति आउँछ, रुटभित्र आउने टर्म भनेको त टी आउने भयो। हेर त, 1 माइनस एक्स स्क्वायरलाई मैले के सब्सटिट्युट गरेको छु, टी सब्सटिट्युट गरेको छु। भनिसकेपछि 1 माइनस एक्स स्क्वायरको ठाउँमा मैले कति लेखिदिन पाएँ, टी लेखिदिन पाएँ। विथ रेस्पेक्ट टु के हुने भयो, विथ रेस्पेक्ट टु त डिटी हो, डिटी त हामीले लेखिसक्यौँ। अब लेखिसकेको कुरालाई फेरि दुईचोटि किन लेख्ने, ल हेर। त्यसपछि अब 1 by 2 minus 1 by 2 भनेको त तिम्रो के हो, कन्सट्यान्टको टर्म हो। कन्सट्यान्ट भनेको त के आउँछ हेर त, साइन इन्भर्स एक्स हुने भयो, माइनस के हुने भयो भाइ बहिनीहरू, 1 by 2 integration of dt by के हुने भयो, रुट अन्डर टी हुने भयो। ल भन त, रुट अन्डर टीको इन्टिग्रेसन तिमीहरूले कसरी गर्छौ, रुट टीको इन्टिग्रेसन भनेको कति हुन्छ ल मलाई भन त। इन्टिग्रेसनको जेनेरल फर्मुलाहरू हामीले पढिसक्यौँ, यसको इन्टिग्रेसन कसरी गरिन्छ होला ल भन त।
1 by 2 t होइन?
1 by 2 t
1 by 2 t power चाहिँ -1 by 2 छ।
हो। अब रुटभित्र आएको टर्मलाई चाहिँ तिमीले के गरिदिने, रुटभित्र आएको टर्मलाई चाहिँ अब तिमीले यसरी सेपरेट गरिदिन सक्छौ। ल हेर त, साइन इन्भर्स तिम्रो यहाँ रहने भनेको sine inverse x minus यो 1 बाई 2, अब यो भनेको इन्टिग्रेसन अफ डिटी। ल हेर त, रुट टी भनेको टीको पावर 1 बाई 2 हो। अब हामीले ल अफ इन्डिसेस भाइ बहिनीहरू, ल अफ इन्डिसेस तिम्रो क्लास 7 क्लास 6 देखि ल अफ इन्डिसेस पढेको हो। ल अफ इन्डिसेसमा 1 बाई एलाई हामीले के लेख्न सकिन्छ भन्दाखेरि ए को पावर -1 लेख्न सकिन्थ्यो। त्यही कुरालाई यहाँनिर गर्दा यो 1 बाई 2 टीको पावर कति हुन्छ, -1 by 2 with respect to dt। ल हेर, इन्टिग्रेसनको अस्ति मैले जेनेरल फर्मुला एक्सको पावर एन डिएक्सको इन्टिग्रेसन दुगुन पढाएको थिएँ तिमीहरूलाई। एक्सको पावर एन डिएक्सको इन्टिग्रेसन भनेको एक्सको power n plus 1 divided by n plus 1। अब यो कुरालाई चाहिँ यहीँनिर ल्याएर लेख्देऊ न, -1 बाई 2। ल हेर, यतापट्टिको कुरो तिमीहरू सारिरहेछौ है, यतापट्टि मैले यो लेख्न छुट्याएको होइन कि यो मैले अल्छी गरिदिएको हो। ल हेर, यतापट्टिको टर्म भनेको तिमीसँग बाँकी रहने भनेको यहाँनिर हेर त, यो भनेको तिम्रो -1 बाई 2। ल हेर, टीको पावर कति हुन्छ भाइ बहिनीहरू, -1 by 2 plus 1 divided by यहाँनिर पनि हेर त -2 प्लस 1 प्लस तिम्रो के हुने भयो, सी हुने भयो। यहाँनिर भनेको तिम्रो के हुन्छ, साइन इन्भर्स एक्स हुने भयो। यतापट्टि पनि तिम्रो के छ हेर त, साइन इन्भर्स एक्स हुने भयो।
ल हेर, अब तिम्रो क्वेसनमा टी भनेको त को हो? मैले अहिले नै भनिसकेँ, टी भन्ने कुरालाई त हाम्रो क्वेसनले के गर्दैन, चिन्दैन। क्वेसनले नचिन्नको लागि अब हामीले के गर्न पर्यो भन्दाखेरि माथि क्वेसनमा जान पर्यो होइन। कहिलेकाहीँ हामीले के गर्छौँ भन्दाखेरि गल्ती गर्छौँ हो, त्यो गल्ती कुरा गर्नको लागि चाहिँ हामी पास्टमा जान्छौँ नि होइन र। ओहो मैले त्यति बेला यो नगरेको भए चाहिँ यस्तो नहुने थिएन भनेर तिमीहरू पास्टतिर गएर चाहिँ रियलाइजेसन गर्छौ। त्यही कुरा चाहिँ तिमीले के गर्न पर्यो भन्दाखेरि यहाँ पास्ट भनेको चाहिँ तिमीहरू माथि क्वेसनमा जान पर्यो। यहाँनिर हेर त टीलाई मैले कति सब्सटिट्युट गरिदिएको छु, 1 माइनस एक्स स्क्वायर सब्सटिट्युट गरिदिएको छु। त्यही कुरालाई म यहाँ ल्याएर चाहिँ थप्लक्क राखिदिन्छु, म राखिदिन्छु मात्र सब्सटिट्युट ए यसलाई सोल्युसन गरेर निकाल्ने काम चाहिँ तिमीहरूको हो। यति काम चाहिँ म तिमीहरूलाई छोडिदिन्छु, होइन भने तिमीहरू यही कुरालाई पनि गर्दै गर्दैनौ। ल हेर, यो भनेको -1 by 2 plus 1 divided by यहाँनिर भनेको -2 plus 1 plus c। अब दाइले यो किन सल्भ गर्नुभएको छैन भनिरहेको छ होला, यो सल्भ गर्ने पार्ट चाहिँ मैले तिमीहरूलाई नै छोडिदिएको हो। Do your self. ल यो क्वेसनमा नबुझेको केही छ भन त। अब रुटभित्र आएको टर्मलाई पनि देख्यो भने तिमीहरू आत्तिन्छौ त। ल भन त, रुटभित्र दुईवटा टर्म आउँछ भने त्यसलाई के गरिदिन पर्ने रहेछ, कन्जुगेट लाएर तलमाथि नै के गरिदिने हामीले मल्टिप्लाई गरिदिने। कन्जुगेट भनेको त बुझ्छौ नि, अपोजिट साइनले के गरिदिने रहेछ, मल्टिप्लाई गरिदिने रहेछ।
सर,
हजुर
एकचोटि यो फिफ्थ स्टेप बुझाइदिनु न फेरि।
ल पख है, फिफ्थ स्टेप भनेको अब यहाँ म स्क्रिनमा 1 लेखिदिन्छु, 2 3 4 5। ल कहाँनिर हो भन त,
यो थर्ड, फोर्थ र फिफ्थ।
यो थर्ड फोर्थ र फिफ्थ हो।
हजुर, यो let suppose गरेदेखि।
हो ल हेर, अब म के भन्दै थिएँ भन्दाखेरि अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यहाँनिर आएर इन्टिग्रेसन, यतापट्टिको इन्टिग्रेसन भनेको हाम्रो जेनेरल फर्मुलामा जान्छ, फर्मुलामा जाने कुरालाई म केही पनि गर्दै गर्दिनँ। Integration of x by root over 1 minus x square dx तिमीलाई के गर्नुपर्ने रहेछ, यसको चाहिँ इन्टिग्रेसन गर्नुपर्ने रहेछ। अब यसमा इन्टिग्रेसनमा कसरी गर्ने त, प्लस माइनस 1 थपेर पनि केही हुँदैन, माथिको जस्तै टर्म हुन्छ। र यसको लागि मैले के गरेँ भन्दाखेरि रुटभित्र भएको टर्मलाई चाहिँ एकचोटि मैले हेरेँ, रुटभित्र भएको टर्मलाई चाहिँ मैले डेरिभेटिभ गर्ने भने चाहिँ त्यसको डेरिभेटिभ चाहिँ न्युमेरेटरमा छ कि छैन भनेर मैले एकचोटि हेरेँ, रफली गरेर हेरेँ। मैले रफली गरेर हेर्दाखेरि हेरेर टी भनेर मैले एउटा सपोज भेरिएबल, एउटा नयाँ भेरिएबल सपोज गरेँ र तिम्रो रुटभित्र भएको टर्मलाई चाहिँ मैले डेरिभेटिभ गर्दाखेरि 1 माइनस एक्स स्क्वायरलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि 1 भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ 0 भयो, टु एक्स एक्स स्क्वायरको डेरिभेटिभ भनेको माइनस टु एक्स। ल हेर त, हामीलाई यहाँ माथिपट्टि सब्सटिट्युट गर्न चाहिने भनेको एक्स डिएक्स भन्ने कुरालाई सब्सटिट्युट गर्न खोजेको हो। यहाँनिर हेर त यो माइनस टू भन्ने कुरा बढी आएको छ, यसलाई मैले के गर्दै यो डिएक्सलाई मैले यतापट्टि मल्टिप्लाई गरेर पठाइदिएँ। यहाँ dt by dx is equal to minus 2x छ। ल हेर, यो वाला टर्म राइट ह्यान्ड साइडमा थियो, अहिले लेफ्ट ह्यान्ड साइडमा आयो, dt by minus 2 x। हेर त यो राइट ह्यान्ड ए लेफ्ट ह्यान्ड साइडमा अथवा लेफ्ट ह्यान्ड साइडमा थियो, यो अहिले राइट ह्यान्ड साइडमा गयो हो। एक्स डिएक्सको ठाउँमा मैले कति सब्सटिट्युट गर्न पाएँ भन्दाखेरि यहाँनिर हेर त एक्स डिएक्सको ठाउँमा मैले कति लगाएर सब्सटिट्युट गरिदिएँ, माइनस dt by 2 ल्याएर सब्सटिट्युट गरिदिएँ। त्यसपछि यो रुटवाला टर्म जस्ताको तस्तै छ, 1 माइनस एक्स स्क्वायरलाई मैले कति सपोज गरेको हेर त टी सपोज गरेको हो। यहाँसम्म तिम्रो स्टेप क्लियर छ?
हजुर।
ल त्यसपछि यहाँनिर हेर त अब integration of dt by root टीको इन्टिग्रेसन गर्न पर्ने भयो। अब रुट टीको इन्टिग्रेसन कसरी गर्ने त, इन्टिग्रेसन अफ 1 बाई टी डिटीको इन्टिग्रेसन भयो त सबैले तिमीहरू उडी उडी भन्दै थियौ, यसको इन्टिग्रेसन भनेको त लग टी हो। अब रुटभित्र आएको टर्मलाई इन्टिग्रेसन कसरी गर्ने? ल हेर त रुट टी लेख्नु र टीको पावर 1 बाई 2 लेख्नु कुरा एउटै हो।
हजुर हो।
ल हेर, अब हेर त त्यसपछि यो यसको हेर त 1को पावर 1 डिभाइड बाई टीको पावर 1 बाई 2लाई मैले के लेख्न सक्छु, टीको पावर माइनस 1 बाई 2 लेख्न पाउँछु।
पाउँछ।
हो, पाइसकेपछि ल हेर न एक्सको पावर एन डिएक्सको इन्टिग्रेसन भनेर त हामीले के पढेको हो, एक्सको power n plus 1 divided by n plus 1 भनेर पढेको हो कि होइन, प्लस सी हो।
हजुर।
ल हेर त यो टीको पावर यहाँनिर हेर न माइनस 1 बाई 2 प्लस 1 हुने भयो, डिभाइडेड बाई हेर त माइनस 2 प्लस 1 हुने भयो। कुरा बुझ्यौ?
Yes sir.
हो, यो टी भनेको कुरा त अब हाम्रो क्वेसनले चिन्दैन, यो टी भनेको त को को अहिले हाम्रो सबै हेर त एक्सको टर्ममा आइरहेको छ भनिसकेपछि टीलाई चिन्दैन। टीलाई नचिन्नको लागि म क्वेसन फेरि कहाँ गएँ भन्दाखेरि माथिल्लो स्टेपमा गएँ। टी भनेको हाम्रो 1 माइनस एक्स स्क्वायर हो। अब यतापट्टिको यो एलसिएम यो के भन्छ अरे यो प्लस माइनस गर्ने काम चाहिँ तिमीहरूलाई छोडिदिएको है मैले, फेरि यहाँ यो तिमीहरूले कम्प्लिट गर्ने हो। यो माइनस 1 बाई 2 प्लस 1 कति आउँछ यहाँनिर काटिन्छ यो टर्म। ल हेर, यस्तो टाइप्स अफ क्वेसन आउने बित्तिकै अब तिमीहरूले गर्न सक्छौ। यस्तो टाइप अफ क्वेसनमा के कन्फ्युजन छ त? रुट आएको टर्ममा पनि छैन, कन्जुगेट गरिदिने, तलमाथि नै मल्टिप्लाई गरेर उडाइदिने। ल अब अर्को क्वेसनमा जाऊँ म।
हुन्छ।
ल खै त अरू अरू खै अहिलेसम्म त दुई तिनजना थिए, त्यसपछि यो माझ माझमा हराइसके। ल कान्छा के छ तिमीले नबुझ्ने कुराहरू केही छ भन त?
केटाहरू फेरि मोबाइल ल्यापटप अन गरेर अर्को ट्याबमा के के चलाएर बसेका छन् कुन्नी, माझा माझामा अदाइ अदाइ भन्छन्। अहिलेसम्म चार पाँचजनै थिए, चार पाँचजना अहिले फेरि कहाँ उडे उडे थाहै छैन। पढ्न भनेपछि यिनीहरू।
सर,
हजुर,
एकचोटि त्यो क्वाड्रेटिकको क्वेसन देखाइदिनु न।
क्वाड्रेटिकको क्वेसन ल पख है त। यो वाला क्वेसन कि योभन्दा अगाडिको क्वेसन क्वाड्रेटिकको?
योभन्दा ठ्याक्क अगाडिवाला, त्यो 7x वाला भएको वाला, 12 र 7।
7x minus A x square minus 7x plus 12। ल भयो तिमीलाई यो क्वेसन।
हामीले यो पर्फेक्ट स्क्वायर बनाउनको लागि डिभाइड बाई 2 गर्नुपर्छ हो?
अब यस्तो हो, तिमीहरूले अब पर्फेक्ट स्क्वायरमा लिएर जानको लागि तिमीहरूले स्कुलमा कसरी पढ्यौ ल एकचोटि मलाई भन त, स्कुलमा तिमीहरूलाई कसरी पढाउनु भयो सरहरूले?
हामीलाई चाहिँ त्यो 2ले डिभाइड गर्ने सिकाउनु भएको थियो।
ल हेर, अहिलेको लागि क्वाड्रेटिक इक्वेसन हाम्रो कति थियो भन्दाखेरि x square minus 7x plus 12 थियो होला होइन, क्वाड्रेटिक इक्वेसन हाम्रो हो, यही थियो हाम्रो क्वाड्रेटिक इक्वेसन। अब यसलाई क्वाड्रेटिक इक्वेसनमा लिएर जानको लागि मैले दुईवटा कुरा याद राख भनेको थिएँ। एउटा कुरा भनेको एक्स स्क्वायरको कोएफिसिएन्ट तिम्रो पोजिटिभ हुन पऱ्यो र अर्को भनेको तिम्रो के हुन पऱ्यो भन्दाखेरि अब एक्स स्क्वायरको कोएफिसिएन्ट के हुन पऱ्यो, सिङ्गल हुन पऱ्यो। यतिसम्म त तिम्रो स्टेप क्लियर छ नि?
हजुर।
ल त्यसपछि के गर भन्दाखेरि यो वाला टर्मलाई हेर, यहाँनिर हेर त यो एक्सको कोएफिसिएन्ट यो अगाडिको साइन जेसुकै होस्, प्लस होस् माइनस होस्, हामीलाई सरोकार भएन। यहाँनिर अहिलेको लागि माइनस छ, प्लस भएको भयो भने हामीलाई टेन्सन लिन पर्दैन, माइनस भएको भयो भने हामीलाई टेन्सन लिन पर्दैन। अब के गर भन्दाखेरि एक्स माइनस 7 यो एक्सवाला टर्म छ नि, यो एक्सवाला कोएफिसिएन्ट, यसलाई के गर भन्दाखेरि 2ले डिभाइड गर्दै होल स्क्वायर लेखिदेऊ। यहाँसम्म कुरो क्लियर छ?
हजुर।
ल त्यसपछि माइनस गर्ने यो वाला टर्म त हामीले के गरेको, थपेको हो कि होइन?
हजुर हो।
हो, थपेको कुरालाई त अब हामीले के गर्नु पर्यो, फाल्न पनि पर्यो कि परेन? फाल्नको लागि minus 7 by 2 whole square गरिन्छ, प्लस 12। ल हेर, यति गर्ने बित्तिकै यो केमा गयो भन्दाखेरि एउटा पर्फेक्ट स्क्वायरमा लिएर पर्फेक्ट स्क्वायरमा कन्भर्ट भयो। कुरा बुझ्यौ?
बुझेँ।
ल अब तिमीलाई डाउट लाग्न सक्छ होइन, दाइले त भनिदिनु भयो यत्तिकै, अब यो हो कि होइन भन्ने डाउट लाग्छ भने यसले यो a square minus a minus बीको होल स्क्वायरमा फर्मुला लाएर खोल्देऊ। यो भनेको एक्स स्क्वायर माइनस फर्मुलाको 2 इन्टु एक्स इन्टु यो भनेको 7 बाई 2 अनि प्लस भनेको यो 7 बाई 2को चाहिँ होल स्क्वायर अनि त्यसपछि यतापट्टि भनेको माइनस 7 बाई 2को चाहिँ होल स्क्वायर प्लस 12। ल हेर, यहाँनिरको यो 2 र 2 पनि क्यान्सल आउट भएर जान्छ, x square minus 7x हुने भयो, यो प्लस र यो माइनस पनि क्यान्सल आउट भएर जान्छ, बाँकी रहेको भनेको x square minus 7x plus 12। कुरा बुझ्यौ? ल हेर, यस्तो तरिकाले चाहिँ तिमीहरूले जस्तो सुकै क्वाड्रेटिक इक्वेसन आए पनि यसलाई चाहिँ पर्फेक्ट स्क्वायरको टर्ममा ब्रेकडाउन गर्न सकिन्छ।
बुझेँ।
अब कतिपय कलेजमा सरहरूले फेरि एक्स स्क्वायर माइनस फर्मुलाको 2 इन्टु एक्स इन्टु अब यो 7लाई कसरी ब्रेकडाउन गर्ने भनेर कसरी के गरेर सिकाउनु भएको होला, सबैको आफ्नो एउटा टेक्निक छ। मैले चाहिँ के गरेँ भन्दाखेरि ब्रेकडाउन गरिदिएँ, जतिसुकै टर्म होस्, अहिलेको लागि x square minus 7x रहेछ। जस्तै कहिलेकाहीँ क्वेसनमा अब 7x मात्र हुँदैन, x square plus x minus 2 दिएको, एक्स माइनस 2 दिएको हुनसक्छ। यस्तो केसमा पनि के गर्ने, एक्स प्लस एक्सको अगाडिको कोएफिसिएन्ट केही पनि छैन भनेको 1 हो, 1लाई 2ले डिभाइड गरिदिने, होल स्क्वायर गरिदिने, जे कुरा डिभाइड गरेको हो त्यसैको होल स्क्वायरमा सब्ट्र्याक्ट गरिदिने, प्लस 2 गरिदिने। ल हेर, पर्फेक्ट स्क्वायरमा ब्रेकडाउन भयो कि भएन?
भयो।
हो। ल हेर, यसरी चाहिँ अब हामीले पर्फेक्ट स्क्वायरमा मजाले ब्रेकडाउन गर्न सकिन्छ। अब यो मैले अहिले किन सिकाइरहेको भन्दाखेरि पछाडिको ट्रिग्नोमेट्रिक क्वेसनमा चाहिँ अब पर्फेक्ट स्क्वायर सबैमा ब्रेकडाउन गर्नुपर्ने हुन्छ कि त्यो क्वेसनमा पनि भयो, जेनेरल क्वेसनहरू सोधिरहेको हुन्छ, यत्तिको बेसिक आइडिया भयो भने इन्टिग्रेसनको क्वेसनलाई चाहिँ जसरी पनि तिमीहरूले सल्भ गर्न सक्छौ। अरूलाई पनि अझ केही डाउट छ भने भन है। अब डाउट त यिनीहरूलाई अलिकति पछि हुन्छ, रेकर्डेड भिडियो पठाइदिन्छु अनि त्यसपछि सबै यो बुझिन दाइ त्यो बुझिन दाइ भन्ने होला नि। अहिलेसम्म दाइको क्लासमा त टन्नै थिए, खाना खाना दौडे कि के गरे। ल त्यसपछि हामी अर्को क्वेसनमा जाऊँ। आउने मान्छे आइराख्छन्, नआउने मान्छे आइराख्छन्। ल त्योभन्दा अगाडि एउटा क्वेसन थियो स्ट्यान्डर्ड इन्टिग्रलको अगाडि, मैले यहाँनिर एउटा क्वेसन राखेको थिएँ। ल हेर त, अब यो क्वेसनलाई कसरी सल्भ गर्ने होला, ल भन त मलाई, अब यो क्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ होला? ल यसलाई मैले ट्याक्कै स्क्रिनसट लिन्छु। ल स्क्रिनसट लिएर चाहिँ म पछाडिपट्टि यहाँ लगेर कन्ट्रोल प्लस भी गरिदिन्छु। कन्ट्रोल प्लस भी गर्ने बित्तिकै त पेस्ट हुनुपर्ने हो। ल हेर, पेस्ट पनि भएर आएछ। ल हेर, अब यस्तो टाइप्स अफ क्वेसन कहिलेकाहीँ सोधिरहेको हुन्छ। एक्सपोनेन्सियल फङ्सनकै क्वेसन पनि तिमीहरूको ओल्ड is गोल्डतिर हेर्ने भने प्रायः जस्तो एउटा दुईवटा क्वेसनहरू छ होला। ल हेर, अब यस्तो टाइप्स अफ क्वेसनमा तिमीहरूले कसरी गर्छौ, कसरी सल्भ गर्ने होला यसलाई भन त। ल थोरै तिमीहरू जेनरल आइडियाहरू मात्र सेयर गर, कसरी गर्ने भनेर त म भनि नै हाल्छु। सबैभन्दा सुरुमा तिमीहरूबाट चाहिँ म बुझ्न चाहन्छु। ल यसलाई कसरी गर्ने होला थोरै तिमीहरू बुझाउ त मलाई।
त्यो e to the power minus एक्सलाई one by e to the power x गर्ने अनि एलसिएम लिने हो।
हो, एलसिएम लिने ट्याक्कै। ल हेर, अब यस्तो टाइप्स अफ क्वेसनमा तिमीहरूले सबैभन्दा सुरुमा चाहिँ अब यो माइनसवाला टर्म छ भने सबैभन्दा सुरुमा यो माइनसवाला टर्मलाई चाहिँ हटाउने प्रयास गर, किनकि यो माइनसवाला टर्म आउने बित्तिकै डेरिभेटिभ गर्नको लागि अथवा इन्टिग्रेसन गर्नको लागि काहीँ न काहीँ यो साइनहरू छुट्टिहाल्छ।
अनि
साइनहरू छुट्टिसकेपछि चाहिँ एकदम धेरै टाउको दुख्छ क्या। ल हेर, यसको लागि के गर्ने भन्दाखेरि इन्टिग्रेसन अफ डिएक्स बाई तिम्रो इएक्स प्लस के हुने भयो 4 by e to the power x। अहिले भर्खर मैले एक्सपोनेन्सियल फङ्सन अथवा चाहिँ ल अफ इन्डिसेस तिमीहरूलाई क्लास 12बाट चाहिँ मैले चाहिँ क्लास 7 8मा पनि लिएर गएको थिएँ। ए टु the power minus एमलाई हामीले के गरिन्थ्यो भन्दाखेरि 1 बाई ए गरिन्थ्यो। यत्रो यो ल अफ इन्डिसेस पढेर आएको। अब त्यसपछि के गरिदिने भन्दाखेरि एलसिएम लिइदिने। एलसिएम लिन आएन भने त अब भाइ बहिनीहरूलाई गएर सोध्नुपर्छ। र ए टु the power एक्सलाई एलसिएम लिने भने a to the power x into e to the power x plus 4 हुने भयो। यो अब माथि न्युमेरेटरमा जान्छ। ल e to the power x divided by e to the power x into e to the power x plus 4। अब यसको के गर्न पर्यो, इन्टिग्रेसन गर्न पर्यो। ल अब यसको इन्टिग्रेसन गर्नको लागि चाहिँ एकदम धेरै सजिलो छ, केही टाउको दुखाउनु पर्छ त्यसको लागि भन त। अब यसको लागि तिमीहरूले अहिलेदेखि मैले बेसी कुराहरू भनिरहेको छु। सबैभन्दा सुरुमा तिमीहरू डिनोमिनेटरलाई हेर। डिनोमिनेटरमा तिमीले के देख्छौ भन्दाखेरि e to the power x देख्छौ। ई टु the power एक्सलाई substitute गरिदिने भने त माथिपट्टिको टर्म त यहाँ आउँछ कि आउँदैन? सब्सटिट्युसनल मेथड लगाएर सल्भ गर्न सकिन्छ। यसलाई धेरै टाउको दुखाउनै पर्दैन। सबैभन्दा सुरुमा सपोज गरिदिने यसलाई हेर। अहिलेको लागि y is equal to e to the power एक्सलाई मैले सब्सटिट्युट गरिदिएँ। डिवाई बाई डिएक्स भनेको ई टु the power एक्सको डेरिभेटिभ भनेको त एउटै हो, यसको डेरिभेटिभ पनि एउटै हुन्छ, इन्टिग्रेसन पनि एउटै हुन्छ। हामी जस्तै भोलिबाट पढ्छौँ भन्यो, भोलिबाट पढ्छौँ भन्यो, कहिले चेन्ज नहुने। यो पनि फङ्सन त्यस्तै हो, चेन्ज हुँदै हुँदैन। ल हेर, e to the power x डिएक्सको ठाउँमा तिमीले कति सब्सटिट्युट गर्न भयो, डिवाई सब्सटिट्युट गरिदेऊ। ल हेर, डिवाई बाई, ल हेर त ई टु the power एक्सलाई तिमीले कति लेट गरेको, why let गरेको हो। ल हेर त y into y plus 4 हुने भयो। ल हेर, डिवाई बाई तिम्रो कति आउँछ यहाँनिर भनेको वाइ स्क्वायर प्लस 4। अब यो भनेको त बच्चाले पनि गरिदिन्छन्, अब त बच्चाले पनि गरिदिन्छन् भन्ने बेला आइसक्यो। ल हेर, integration of dy divided by y square y square plus यहाँ भनेको 2को स्क्वायर, यो भनेको integration of 1 by x square plus a square डिएक्सको integration हो। यो भनेको त 1 by a tan inverse x by a plus c हो। ल हेर, यो वाला फर्मुला मैले तिमीहरूलाई बारम्बार यो पढ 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 भनिरहेको छु, अझै पनि तिमीहरूले यो फर्मुलाहरू पढ्दैनौ भने चाहिँ भाइ बहिनीहरू तिमीहरूलाई इन्टिग्रेसनले रुवाउँछ है। फर्मुलाहरू चाहिँ सकेसम्म पढ्ने भन्दा पनि के गर्नु पर्यो भन्दाखेरि अब यो क्वेसनहरू गर्ने, जेनरल क्वेसनहरू गर्दै जाने, गर्दै गइसकेपछि यस्तो फर्मुलाहरू त याद हुन्छ। अब यति प्लस सी लेखेर एन्सर छोडिदिएर ए उडी उडी नाची नाची आउने होइन। अब एकचोटि तिमीहरूले सोच्न पऱ्यो, मैले केही मिस्टेक गरेँ भने अब पास्टमा गएर सम्झिनु पऱ्यो, ओहो त्यो बेला त मैले यस्तो मिस्टेक गरेछु, मैले त्योचोटि गाली नगर्न हुने थियो साथीलाई, मैले यसरी भन्न हुने थिएन भनेर तिमीहरू पास्टमा जान्छौ। त्यस्तै क्वेसनको अगाडि सुरुमा केलाई लेट गरेको हो त्यो कुरालाई हेर्न पऱ्यो, बिर्सिन्छौ तिमीहरू फेरि यतिको। ल हेर, ई टु the power एक्सलाई लेट गरेको हो, ई टु the power x लेखिदिने, ढ्यापडुप चल्दिने फेरि। ल हेर, त्यसपछि दायाँ बायाँ कतै हेर्नै पर्दैन, लेखिदिने ई टु the power x. ल हेर, e to the power x by 2 plus c। ल हेर, यस्तो काइन्ड्स अफ इन्टिग्रेसनहरू जेनेरली सोधिरहेको हुन्छ। सबैभन्दा सुरुमा नेगेटिभ टर्मलाई चाहिँ हटाउन पर्यो। नेगेटिभ टर्मलाई हटाइसकेपछि त इन्टिग्रेसन भनेको अब सब्सटिट्युट गर्ने, सब्सटिट्युट गरेर गर्न सकिन्छ कि पर्फेक्ट स्क्वायरमा लिएर जान सकिन्छ कि कसरी लिएर जान सकिन्छ भनेको त त्यो तिमीहरूले सोच्ने जेनेरल आइडियाहरू हो। ल यहाँसम्म केही छ नबुझेको केही छ भने भन है, अगाडिको कुराहरू पनि केही छ भने म फेरि रिपिट गरिदिन्छु। सन्दीप के छ कान्छा?
हजुर दाइ,
हजुर के छ कान्छा? ल भन त, नबुझ्ने टर्म केही छ?
यहाँ त बुझिरहेको छ।
ए ल, मोहितलाई के छ कान्छा? त्यो त हराइसक्यो, अलिअलि बुझ्दैछु रे।
अलिअलि बुझ्दैछु।
अब अलिअलि होइन कान्छा, पुरै बुझ्न पऱ्यो नि त, नबुझे मलाई भन्न पऱ्यो, कहाँ नबुझेको हो दाइ भनेर सोध्न पऱ्यो नि त कान्छा। अलिअलि भन्ने कुरो त हुँदै हुँदैन कि, क्लासमा पढेपछि पुरै बुझेर जाने हो। त्यस्ता जब अलिअलि भोलि बुझ्छु पर्सि बुझ्छु ठ्याट त्यस्तो कुरो गर्ने नै होइन। ल भन कहाँनिर बुझेनौ म फेरि एकचोटि भनिदिन्छु, त्यसैको लागि त म बसिरहेको छु नि यहाँ, होइन भने त ड्याकटुक दुईवटा क्वेसन गरिदिन्थेँ, तिमीहरू सबैलाई म्युट राखेर चलिदिइहाल्थेँ नि मैले। ल भन कहाँनिर नबुझेको म बुझाइहाल्थेँ कान्छा।
ए सपोज गर्नुभयो त अरे वाइलाई।
वाइलाई सपोज गरेको नि त कान्छा, वाइलाई किन सपोज गरेको हेर त, न्युमेरेटरको डेरिभेटिभ त डिनोमिनेटरमा छ कि छैन? ई टु the power एक्सको डेरिभेटिभ भनेको e to the power x नै आउँछ, हो कि होइन हेर त?
हो।
हो, त्यही कुरालाई त सपोज गरेको हो कान्छा।
ए बुझ्यो बुझ्यो।
ल बुझे बुझे भन्छ, भोलि यही क्वेसन सोध्छु, आएन भने केटाहरूलाई मैले। ल बहिनीलाई त सोध्नै पर्दैन, बहिनीलाई त बुझिसक्यौँ। ल हेर, अब त्यसपछि हामी स्ट्यान्डर्ड इन्टिग्रलको यो सेकेन्ड पार्ट है, स्ट्यान्डर्ड इन्टिग्रलको अब फर्स्ट पार्टमा हामीले छवटा डिफ्रेन्ट काइन्ड्स अफ फर्मुलाहरू पढेका थियौँ। अब हामीले सेकेन्ड पार्टमा पढ्न पर्ने भनेको चाहिँ यो दुईवटा तिनवटा डिफ्रेन्ट काइन्ड्स अफ फर्मुलाहरू छ। ल हेर त, क्लास 11मा तिमीहरूले पढेका थियौ जस्तो लाग्छ मलाई यो फर्मुलाहरू चाहिँ। केही फर्मुलाहरू याद छ भने मलाई भन नि त। ल अगाडिकै फर्मुलाहरू याद गरेनन् डाँकाहरूले, अब यो त पछाडिको झन् कसरी याद गरौँ।
यस,
X by two root x square plus a square.
बहिनीलाई त आउँछ, यी दुईजनाहरूलाई चाहिँ मैले चान्स दिएको कि अब यी दुईजनाहरू पनि बोल्दै बोलेनन् भनेको मन मने त ए दाइ लेडिज फर्स्ट हो भनेर बसिरहने हुन सक्छन् फेरि।
सही कुरा।
भन्दै थिएँ म, फटाहरू त फटाहरू हुन् नि। ल हेर, इन्टिग्रेसन अफ के हो, root over x square plus a square, यो दुवैको फर्मुला भनेको कहाँ छ, दुइटैको फर्मुला एउटै छ। यसको पनि थर्ड नम्बरसम्म यसको डेरिभेसन तिमीहरूलाई चाहिँदैन। यसको डेरिभेसनमा तिमीलाई पहिले मैले फेरि डेरिभेसनमा लिएर जान खोजेँ भने integration of root under x square plus a square, अगाडि तिमीले वान भनेर एउटा कन्सट्यान्ट टर्मलाई मान्ने अनि इन्टिग्रेसन बाई पार्ट्स युबीलाई डिएक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, फर्स्ट फङ्सनलाई जस्ता जस्तै राख्ने, सेकेन्ड फङ्सनको डेरिभेटिभ गर्ने माइनस, त्यसपछि फर्स्ट फङ्सनको डेरिभेटिभ गर्ने, सेकेन्ड फङ्सनको इन्टिग्रेसन गर्ने र पुरै त्यो बाँकी रहेको माइनसभन्दा अगाडिको पार्टलाई इन्टिग्रेसन गरिदिने भने यो फर्मुलाहरू आउँछ। अब अहिलेको लागि हामीलाई त चाहिँदैन डेरिभेसन भनेको कुरो, छोडिदेऊ, कहाँनिरबाट के आयो हामीले क्लास 12मै पढिसक्यौँ है, नपढे पनि पढ्यौँ भनेर म एज्युम गरेर अगाडि बढ्छु। एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुला भनेको एक्स बाई टू, सबैमा एक्स बाई टू आउँछ, त्यही भएर x by two, x by two, x by two सम्झिन पनि के छ मजाले सजिलो छ, यो एक्स बाई टू आउँछ। एक्स बाई टू आइसकेपछि सबैभन्दा सुरुमा एकचोटि क्वेसनलाई सारिदेऊ। क्वेसन के छ तिम्रो, x square plus a square, आँखा चिम्ल्यौ क्वेसन सार, x square plus a square question छ, क्वेसनलाई ड्याङका ड्याङ सारिदिने लगाएर x square plus a square क्वेसनलाई सारिदिने। त्यसपछि के गर्ने भन्दाखेरि प्लसवाला टर्म आएको छ, प्लसवाला टर्म आएपछि प्लस लेख ए स्क्वायर बाई टू, यहाँनिर हेर त यसको अगाडि के छ माइनस छ, माइनसवाला टर्म आइसकेपछि ए स्क्वायर बाई टू लेख। ल हेर, अब तलपट्टिको कुरालाई एकछिन छोड्दै यसलाई बिर्सिदिउँ। त्यसपछि x square plus a square भन्ने बित्तिकै लगमा जान्छ, यहाँनिर पनि लग लेख। अब त्यसपछि सम्झिनुको लागि सजिलो भनेको त एक्स प्लस क्वेसन सारिदिने जान्छ, एक्स प्लस क्वेसन, यहाँनिर एक्स प्लस क्वेसन, यहाँनिर पनि के आउँछ भन्दाखेरि एक्स प्लस तिम्रो के आउने भयो क्वेसन। अब यतापट्टि तिम्रो के आउँछ भन्दाखेरि x plus a square by two, अनि तिम्रो यहाँनिर भनेको sine inverse x by a plus c। यो एउटा चाहिँ अलिकति अजकल्टो अजकल्टो जस्तो छ यो 3 नम्बरको a square minus x square, किनकि यसको इन्टिग्रेसनको अर्को formula a square minus x square डिएक्समा पनि तिमीले पढेको थियौ, के थियो भन्दाखेरि यो के थियो साइन इन्भर्स के थियो x by a plus c थियो। हो, त्यही तरिकाले चाहिँ तिमीले यहाँ सम्झिन पर्यो। लग अगाडिको कुराहरू सबै एउटै आउँछ, अगाडि पछाडिको चाहिँ थोरै टर्महरू चाहिँ तिमीले सम्झिन पर्यो। यो सम्झिने भन्दा पनि क्वेसनहरू गर्ने, क्वेसनहरू गर्दै गएपछि ड्याङ्का ड्याङ सम्झिन्छ। फर्मुलाहरू त कति हुन्छन् कति हुन्छन्, सब एकदम सबै यो सम्झेर साध्यै छ छैन। ल हेर त एक्स प्लस क्वेसन मात्र लेखेर छोड्दै अनि फेरि तिमीहरू यहाँ कन्फ्युज हुन सक्छौ के हो त एक्स प्लस क्वेसन भनेर। ल हेर, यसमा के गर्नु पर्यो, एक्स प्लस अब क्वेसन भनेको तिम्रो यहाँनिरको टर्महरूको आन्सर लेख्थ्यौ, यहाँनिरको टर्म क्वेसन के छ तिम्रो root over x square plus a square plus c हुने भयो। यहाँनिरको टर्म भनेको यहाँनिर हेर त root under x square minus a square plus c भयो। ल हेर, यहाँसम्म तिमीहरूले फर्मुला, यो फर्मुला लेखेको फर्मुला नबुझ्ने त छैन होला, फर्मुला नबुझ्ने छैन भनेपछि त्यसलाई म के भन्छ अरे तिमीहरूले बुझिसक्यौ भनेर चाहिँ म स्किप हानेर चाहिँ म अगाडि बढ्छु। अगाडि बढिसकेपछि अब हाम्रो यहाँनिर हेर त क्वेसन नम्बर एउटा क्वेसन सबैभन्दा सुरुमा।
Sir,
हजुर
यो टु नम्बरमा छ नि होइन, एक्स बाई टू रुट जुन हामीले जसको फर्मुला हो नि, त्यो लगभन्दा अगाडि चाहिँ त्यही राख्नुपर्छ हो।
त्यही हो, यहाँनिर चाहिँ माइनस हुनुपर्ने हो, मैले यहाँ फेरि माइनस हो, यहाँ फेरि मैले यहाँ प्लस नै लेखिदिएछु कि मैले भर्खर रियलाइज गरेँ।
माइनस हुनु पर्थ्यो अनि त्यही भएर।
ल x square minus a square, ल भन त
अनि अनि यो थ्री नम्बरमा पनि a square minus x स्क्वायरै हुन्छ कि त्यो माइनस कमन लिएर गर्न मिल्छ?
माइनस नै हो कि मैले फेरि यो माथिको सबै कुरा भन्दै गर्दा चाहिँ भने अनि लेख्ने बेला चाहिँ अलिकति तलमाथि गरेको छु कि यहाँ x a square minus x square नै हो यो। ल यसरी बेला बेलामा तिमीहरूले सम्झायो भने मलाई पनि सजिलो हुन्छ, तिमीहरूको ध्यान छ भन्ने नै हुन्छ। A square minus x square हो, मैले यहाँ एक्स बाई टू क्वेसनलाई ट्याक्का ट्याक सार्दै जाने भनेर भनेको, भन्ने बेला चाहिँ लेख्ने बेला चाहिँ उल्टो भएछ। ल ल अब यस्तो टाइपको क्वेसन आउने बित्तिकै जेनेरल तिमीहरूको अब एप्रोच भनेको सबैभन्दा सुरुमा यो फर्मुलाहरू देखाइदिइसकेपछि फर्मुलाहरूलाई चाहिँ तिमीले अब के गर्ने, मेमोराइज गर्ने अथवा यो फर्मुला बेसमा भएर चाहिँ यो क्वेसनलाई के गर्नु पर्यो, सल्भ गर्न पर्यो। ल हेर यसको फर्मुला लेख्दाखेरि के गरिन्छ भन्दाखेरि ल हेर integration of root under 25 minus 9 x square। सबैभन्दा सुरुमा सजिलो क्वेसनबाट जाऊँ, किन गाह्रो अप्ठ्यारो क्वेसनबाट जाने। ल हेर यसमा पनि के छ भन्दाखेरि सबैभन्दा सुरुमा तिमीले अब यसलाई फर्मुलातिर चाहिँ लिएर जाने। फर्मुलामा तिमीले अहिले देखिरहेको छौ होला, मेरो आँखाले चाहिँ के देखिरहेको छ भन्दाखेरि ए यतापट्टिको टर्म भनेको एक्स देखिरहेको छ। अब यसलाई फर्मुलामा लिएर जाँदाखेरि रुट अन्डर यहाँनिर भनेको यो भनेको 5 को स्क्वायर माइनस यतापट्टि भनेको 3x को मैले होल स्क्वायर डिएक्स लेख्न पाउने कि नपाउने भन त मजाले पाइन्छ। अब भर्खर हामीले पढेको फर्मुला हो, अब फर्मुलामा लगाइदेऊ। यसको फर्मुला भनेको त के थियो भन्दाखेरि एक्स बाई टू थियो होइन त। हो एक्स बाई टू भनेको तिम्रो यहाँनिर हेर त यो एक्स बाई टू। अब एउटा कुरा तिमीले के गर्नु पर्यो भन्दाखेरि ध्यान दिन पर्ने कुरा मैले अस्ति पनि इन्टिग्रेसनको जस्तै integration of 1 by 1 by जस्तै 25 x square plus 9 आयो भने यसमा हामीले के गरिन्थ्यो भन्दाखेरि 1 बाई 5 एक्सको होल स्क्वायर प्लस 3को स्क्वायर गरिन्थ्यो है। यसको इन्टिग्रेसनमा हामीले 1 बाई ए टेन इन्भर्स तिमीले के लेख्थ्यौ भन्दाखेरि x by a plus c लेखिन्थ्यो। ल हेर त अहिलेको लागि तिम्रो के छ भन्दाखेरि एक्सको कोफिसियन्ट त के छ भाइ बहिनीहरू, सिङ्गल छैन। एक्सको कोफिसियन्टको अगाडि के छ, 5 छ। 5 छ भनिसकेपछि अब हामीले के गरिन्थ्यो, 5ले पनि मल्टिप्लाई गरिन्थ्यो भनेर तिमीहरूलाई मैले फर्स्ट क्लासमा सम्झाएको थिएँ। हेर त अहिलेको लागि पनि के छ यहाँनिर हेर त, हामीले पढेको जेनेरल फर्मुला त ए स्क्वायर माइनस एक्स स्क्वायरको हो नि। ल हेर त एक्स स्क्वायरको अगाडि कोफिसियन्ट केही पनि थिएन, अहिलेको लागि त तिम्रो कोफिसियन्ट कति छ, 3 छ। हो यस्तो बेलामा चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि 3ले के पनि गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू, डिभाइड पनि गर्नुपर्छ है भनेर चाहिँ तिमीले के गर्नु पर्यो, सम्झिन पर्यो। त्यसपछि बाँकी रहेको कुरो भनेको त तिम्रो के थियो भन्दाखेरि क्वेसनलाई जस्ताको तस्तै के गरिदिने, सारिदिने। हेर त 25 minus 9 x square तिम्रो क्वेसन भयो। त्यसपछि तिम्रो के छ भन्दाखेरि माइनस हो त होइन। त्यसपछि तिमीले के गर्नु पर्यो भन्दाखेरि तिम्रो अगाडिपट्टिको टर्म के थियो भन्दाखेरि ए स्क्वायर बाई टू। ल हेर ए स्क्वायर बाई टू अहिलेको लागि तिम्रो ए स्क्वायर भनेको तिम्रो कति छ भन्दाखेरि 5को स्क्वायर हुने भयो। हेर त 5 स्क्वायर बाई टू। अनि त्यसपछि तिम्रो यहाँनिर आउँछ के भन्दाखेरि साइन इन्भर्स, यहाँनिर हेर त साइन इन्भर्स, अनि त्यसपछि साइन इन्भर्स भनेको कति छ, 3x by कति हो, 5 प्लस सी भनेको तिमीहरूको के हो, रिक्वायर एन्सर हो। अझ यसलाई तिमीहरूले थोरै अझै एरेन्ज गरेर लेखिदिने भने एक्स बाई थ्री टू त सिक्स, अनि त्यसपछि रुट अन्डर तिम्रो कति हुने भयो, 25 minus 9 x square हुने भयो, प्लस यो भनेको तिम्रो 25 बाई टू, अनि त्यतापट्टि कति आउँछ भाइ बहिनीहरू, साइन इन्भर्स कति आउँछ हेर त 3x by 5, अनि त्यसपछि प्लस सी भनेको तिमीहरूको के हुन्छ, रिक्वायर एन्सर हो। ल यति कुरा चाहिँ तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि थोरै ध्यान दिनु पर्यो है। ल के छ, ट्राई गर्दैछौ कि के गर्दैछौ यो क्वेसन?
Yes sir.
ल सिम्पल यो क्वेसनलाई पनि के गर्ने, हामीले फर्मुलामा लिएर जाने हो। फर्मुला भनेको एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्मुलामा लिएर जाने हो। त्यो टर्मलाई चाहिँ ब्रेकडाउन गरिदेऊ। ल हेर यहाँनिरको टर्म भनेको इन्टिग्रेसन अफ तिम्रो रुट अन्डर के आउँछ हेर त x square minus six square dx आउने भयो। जेनेरली इक्जाममा यस्तो क्वेसन सोध्छ भनेर तिमीहरू मक्खै चाहिँ नभऊ है, यस्तो सजिलो क्वेसन त कहाँ सोध्छ, यो त तिमीलाई जेनेरल मैले वार्मअप सबैभन्दा सुरुमा सजिलो कुरा गरौँ त्यसपछि बल्ल गाह्रो कुरामा गरौँ भनेर पो वार्मअप गराएको त। X square minus a square डिएक्सको फर्मुलामा हालिदेऊ। ल हेर यो कुरालाई फर्मुलामा हालिदिने भने चाहिँ मजाले गर्न सकिन्छ। एज अ तिमीहरूको यो होमवर्क अहिलेको अगाडिको एउटा होमवर्क थियो र अहिलेको यो सेकेन्ड होमवर्क। ल यति कुरा त तिमीहरूले एक्स स्क्वायर माइनस सिक्स स्क्वायरलाई चाहिँ फर्मुलामा लगाइदिने भने के हो, एक्स बाई टू एक्स by अब एक्स बाई सिक्स हुने भयो, ए एक्स बाई टू, अनि त्यसपछि क्वेसन जस्ताको तस्तै ए स्क्वायर भनेको चाहिँ सिक्सको स्क्वायर 36 बाई टू, अनि त्यसपछि लग अनि एक्स प्लस क्वेसनलाई जस्ताको तस्तै सारिदिने हो। ल यो क्वेसन तिमीहरूको एज अ होमवर्क भयो। त्यसपछि यहाँनिर दुईवटा क्वेसन दिएको रहेछ। अब हेर त यो दुईवटा क्वेसनमा हामीले के देखेको छौँ भन्दाखेरि क्वाड्रेटिक इक्वेसन देखेको छौँ। अब क्वाड्रेटिक इक्वेसन देख्ने बित्तिकै तिमीहरू डराउने होइन, क्वाड्रेटिक इक्वेसनलाई भर्खर फर्मुलाहरू बनायौँ, फर्मुलाहरूमा तिमीले के गर्नु पर्यो, पर्फेक्ट स्क्वायरमा ब्रेकडाउन गरिदिने। ल हेर त पर्फेक्ट स्क्वायरमा ब्रेकडाउन गरिदिनु पर्यो। ल हेर पर्फेक्ट स्क्वायरमा ब्रेकडाउन कसरी गर्ने भनेर पनि मैले तिमीहरूलाई सजिलो टेक्निकहरू भनिसकेको छु। यो क्वेसन पनि एज अ होमवर्कै रूपमा छोडिदिन्छु म, किनकि सजिलो छ यो क्वेसन। अब त्यसपछि यहाँनिर टर्म हेर त 3 minus 2 x minus x square. यो क्वेसनमा तिमीहरूले थोरै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब मैले हिजो अस्तिदेखि आज जति बेला पनि के भनिरहेको छु, तिम्रो एक्स स्क्वायरको कोफिसियन्ट के हुन पऱ्यो, पोजिटिभ हुन पऱ्यो र सिङ्गल हुन पऱ्यो। अहिलेको लागि हेर त एक्स स्क्वायरको कोफिसियन्ट भनेको सिङ्गल त छ, तर यसको अगाडि के रहेछ, नेगेटिभ साइन रहेछ। नेगेटिभ साइन छ भनेपछि भाइ बहिनीहरू तिमीहरूले के गर्नु पऱ्यो भन्दाखेरि नेगेटिभ साइनलाई चाहिँ तिमीले कमन तान्देऊ। कमन तानिदिएपछि त अरू कुरा केही टाउको दुखाउनै पर्दैन। ल हेर त यसको क्वेसन भनेको एक्स स्क्वायर, यो भनेको प्लस टू एक्स, यो भनेको यहाँनिर कति आउँछ, माइनस थ्री आउने भयो। ल हेर त्यसपछि अब यो कुरालाई पर्फेक्ट स्क्वायरमा ब्रेकडाउन गर्ने भनेको त हाम्रो हिजो अस्तिको टेक्निकहरू हो। ल हेर त यो भनेको तिम्रो कति आउँछ, एक्स प्लस टूलाई टूले डिभाइड गरिदिने, त्यसको के गरिदिने होल स्क्वायर लेखिदिने, माइनस यहाँनिर हेर त टूलाई टूले डिभाइड गरिदेऊ होल स्क्वायर लेख, माइनस थ्री लेख, सकिहाल्यो। ल हेर त माइनस थ्री लेखिदिएपछि त सकिहाल्यो। त्यसपछि यहाँनिर के यो माइनसवाला टर्मले चाहिँ तिमीले के गर्नु पऱ्यो, यसलाई मल्टिप्लाई गर्नु पऱ्यो। मल्टिप्लाई गरेर हेर कति आउँछ। अब यो बाँकी रहेको भनेको तिमीहरूलाई मैले एज अ होमवर्ककै रूपमा छोडिदिन्छु, किनकि तिमीहरू अब त्यो छोडिदिने भनेपछि घर गएर त्यो एकदम के भन्छ अरे त्यो सिनको पनि भाँच्दैन क्या, त्यस्तो अल्छी भइसक्यो तिमीहरू। ल हेर इन्टिग्रेसन अफ यो भनेको रुट ओभर के आउँछ हेर त, माइनस यहाँनिर भनेको के हो एक्स प्लस वानको चाहिँ होल स्क्वायर, यो भनेको माइनस तिम्रो कति हुन्छ हेर त, माइनस वान र माइनस थ्री माइनस फोर हुने भयो। ल हेर यो क्वेसनलाई अलिकति म यतिसम्म गरेरै छोडिदिनु पऱ्यो, फेरि तिमीहरू फेरि भोलि बिर्से दाइ भन्छौ, मलाई थाहा छ। ल हेर माइनस यो रुटभित्रै छ है, यहाँनिर हेर त यो भनेको एक्स प्लस वानको चाहिँ होल स्क्वायर माइनस टू भनेको यो माइनस फोर हुने हो। माइनसले ब्राकेट खोलिदेऊ, माइनसले ब्राकेट खोलिदिने बित्तिकै यो त के हुन्छ हेर त माइनस फोर ए माइनस थ्री प्लस फोर हुने भयो, माइनस के हुन्छ हेर त एक्स प्लस वानको चाहिँ होल स्क्वायर हुन्छ, यो रुटभित्र त रुटभित्रै टर्म छ। ल हेर अब यति गरिदिइसकेपछि त अब तिमीहरूले ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुला लगाएर रुटभित्र आएको टर्मलाई चाहिँ मजाले गर्न सक्छौ है। यतापट्टिको यो डिएक्स पनि छ, डिएक्स मैले लेख्न यो छुट्याएको छु। ल हेर यति गरिदिने बित्तिकै यतापट्टिको एन्सर पनि तिमीहरूले मजाले लेख्न सक्छौ। ल यो क्वेसन पनि म भोलि तिमीहरूलाई फर्स्ट आउने बित्तिकै फर्स्ट आवरमा
एकछिन यो यतिकै राख्नु त।
ल कान्छ यो हामीले माइनस साइन किन अगाडि नपठाएको अरे भन त, तिमीले हिजो सोधेको क्वेसन। अनि सुन त, भोलिको तिमीहरूको एउटा क्लास भनेको चाहिँ कम्प्युटर हुन्छ है, कुन क्लास अगाडि पछाडि हुन्छ। म चाहिँ तिमीहरूलाई दाइले चाहिँ डेटाबेसमा डिएमएस र के भन्छ अरे एसक्युएल पढाउँछु भनेर जानुभएको छ। म चाहिँ तिमीहरूलाई जाभा स्क्रिप्ट सुरु गर्छु। अगाडिको क्लास पनि हामीले कम्प्युटर पढ्ने भनेको त्यस्तै त्यस्तै यो के भन्छ अरे अलिकति रुटिनको सेड्युल नमिलेर हो। भोलि चाहिँ तिमीहरूको अगाडि पछाडि एउटा क्लास कम्प्युटर हुन पनि सक्छ, एउटा क्लास म्याथ नै हुनसक्छ। त्यो भोलि र पर्सि चाहिँ त्यो हुन्छ है, दुई दिन चाहिँ। मैले तिमीहरूलाई अहिले नै नोटिस पठाइदिएँ, ए नोटिस भनिदिएँ। रुटिन चाहिँ अब बेलुका अहिले एकछिनपछि, नत्र भोलि तिमीहरूलाई भोलि आउँछ। भोलिको क्लासको चाहिँ तिमीहरूको एउटा क्लास चाहिँ कम्प्युटर हुन्छ है, अगाडि पछाडि अब जुन हुन पनि सक्छ, अगाडि मैले लिन पनि सक्छु, अब मेरो कतै जानुपर्ने।
सर,
हजुर
हामीले यो छ नि होइन, यो डेरिभेटिभमा त्यो ट्यान्जेन्ट एन्ड नर्मलहरू हुन्छ नि,
हजुर हजुर अँ भन त।
त्योहरू सक्यो।
के हो त, मैले पढाएकै छैन। मैले बेसिक तिमीहरूलाई डेरिभेटिभ पढाएको भनेको है, म यहाँ लेखिदिन्छु नि। डेरिभेटिभको मैले बल्ल स्टार्टिङ गरेको हो। सबैभन्दा सुरुमा डेरिभेटिभ पढाएँ। डेरिभेटिभ पढाइसकेपछि त्यसपछि तिमीहरूलाई त्यो चेन रुल बनाएर गर्नुपर्छ भनेर मैले एल हस्पिटल रुल पढाइदिएँ। अनि एल हस्पिटल पढाइसकेपछि डेरिभेटिभ भर्खर भर्खर ताजा ताजा पढाएको, त्यसपछि इन्टिग्रेसन पढाएँ। त्यति हो। इन्टिग्रेसन सकिसकेपछि अब डिफ्रेन्सियल इक्वेसनमा जान्छु कि म यो त्यो फाल्टाफुल्टी एप्लिकेसन अफ डेरिभेटिभलाई पढाउँछु, म सोचिरहेको छु। त्यो नभए म यता कोनिक सेक्सनतिर छिर्ने विचारमा छु, किनकि अलिकति त्यसलाई पज दिएर यता कोनिक सेक्सन अनि त्यसपछि यता भेक्टरहरू दाइले अल्जेब्राको कता कतासम्म भ्याउनु भएको छ, त्यस्तो मैले पुरै पढाएर भ्याएकै छैन।
सर, अनि यो सबै रेकर्डिङहरू कता पाउँछ होला?
यो रेकर्डिङहरू चाहिँ अब तिमीहरूको मैले मेलमा नै पठाइदिन्छु। यो अहिलेसम्मको क्लासको चाहिँ मैले रेकर्डिङ यो के भन्छ अरे च्याप्टर सकिसकेपछि त्यसको एक्सर्साइज, अनि हाम्रो यो स्याटरडे स्याटरडे चाहिँ अब क्वाड सेसन राखिन्छ। अघिल्लो सेसन चाहिँ अब हामीले एक हप्तामा त्यस्तो धेरै पढेको थिएनौँ, त्यही भएर क्वाड सेसन राखिएन। तिमीहरूको यो स्याटरडे चाहिँ क्वाड सेसन हुन्छ है। त्यसमा चाहिँ अब ओल्ड is गोल्डको क्वेसनहरू अहिलेसम्म मैले क्यालकुलसमा जति पढाएँ त्यसको ओल्ड is गोल्डको सोल्युसन गराउँछु, दाइले अल्जेब्रामा जति पढाउनु भयो त्यसको चाहिँ अब हामी क्वाड सेसन चाहिँ गर्छौँ है यो स्याटरडे चाहिँ। तिमीहरू फेरि अस्तिको जस्तै दाइ म यता जान छ उता जान छ भन्ने कुराले चल्दैन यो स्याटरडे चाहिँ। अब टाइमिङ चाहिँ त्यही हिसाबमा चाहिँ भनेर चाहिँ कुरा गरौँला। र तिमीलाई आजको क्लास कस्तो लाग्यो के कस्तो लाग्यो फिडब्याक दिएर जाऊ है।
हुन्छ सर।
अब इन्ट्रेस्टेड भयो तिमी अब फर्म त्यहाँ दिएको मैले लिङ्क दिएको थिएँ, त्यहाँ फर्म भरि नै हाल। अब अरू त मैले के भन्ने र खै।
हुन्छ सर।
अरू त मैले के भन्ने अब। अहिले दाईको क्लास पनि जोइन गरेँ होला। अल्जेब्रामा दाइले के कति पढाउनु भएको थियो, के थियो दाईको क्लास पनि रमाइलो भयो होला।
हजुर, त्यो रो इक्विभ्यालेन्ट मेथडहरू पढाउनु भएको थियो।
अँ, दाइले अस्ति कम्प्लेक्स नम्बर पढाउनु भएको थियो। कम्प्लेक्स नम्बर सकाएपछि यिनीहरूलाई बाइनोमियल पढाउने कि के पढाउने भनेर दाइले त्यहाँ पोल राखिरहनु भएको थियो। सबैले बाइनोमियल पढ्ने भने, बाइनोमियलमा ए बाइनोमियल नपढ्ने, अर्को रो इक्विभ्यालेन्ट पढ्ने भने। त्यही भएर रो इक्विभ्यालेन्ट पढिसकेपछि लिनियर प्रोग्रामिङतिर सिफ्ट गरिदेऊ भन्दैछु मैले, किनकि रो इक्विभ्यालेन्ट भर्खर भर्खर ताजा ताजा हुन्छ, अनि यो लिनियर प्रोग्रामिङ आउने बेलासम्म त यिनीहरूले बिर्सिसक्छन् कि। त्यही कुराहरू एप्लाई गरेर 5 मार्क्सको क्वेसन आउँछ नि त त्यहाँबाट त।
सर।
हजुर।
यो एनइबीमा छ नि, यो गस एलिमिनेसन मेथड आउँछ?
अब यस्तो हो, तिम्रो गस एलिमिनेसन मेथड भनेको त्यो र लिनियर प्रोग्रामिङबाट कहिले काहीँ क्वेसनहरू, अब गस एलिमिनेसन खासै अहिलेसम्म परेको देखिँदैन। लास्ट इयरको क्वेसन, आन्दोलन ब्याचको क्वेसन हेर्ने भने पनि तिम्रो एक मार्क्सको क्वेसन चाहिँ एमसिक्यू सोधेको थियो क्या पक्का है। अब त्यहाँबाट त्यो सोध्दैन। जस अब पढ्न चाहिँ अब सजिलो छ, त्यस्तो गाह्रो छैन नि त गस एलिमिनेसन त। अब तिमीहरूको म्याक्सिमम् पर्ने क्वेसन भनेको त्यही हो कि के अरे म्याक्सिमाइजेसन र मिनिमाइजेसन।